यहाँहरू सम्पूर्णमा नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ आजको हाम्रो यो एलएलबी इन्ट्रान्स प्रिपरेसनको दोस्रो दिनमा। आज हामीले मूलत विधिशास्त्रलाई केन्द्रमा राखेर एलएलबी इन्ट्रान्स प्रिपरेसनका लागि तपाईँहरूले कसरी अध्ययन गर्ने, विधिशास्त्रबाट तपाईँहरूले अध्ययन गर्नुपर्ने कन्टेन्ट के हुन्छ र विधिशास्त्र अध्ययन गरिरहँदाखेरि तपाईँहरूले के कुरालाई ध्यानमा राख्ने भन्ने विषयलाई आज हामी बढी जोड दिन्छौँ। र आज र भोलिको दुई दिनको समय हामीले विधिशास्त्रलाई तोकेका छौँ। यो दुई दिनमा विधिशास्त्र कहिले पनि भ्याइँदैन, कम्तीमा एक महिना लाग्ने यो विषयवस्तु हो। तर हामीले के हो भन्दा कम्तीमा अब तपाईँहरूलाई 6 दिन हामीले फ्रीमा पनि इन्ट्री दिइरहेका छौँ। त्यही भएर हामीले एडमिसन गरेकाहरूले अन्तिमसम्म हाम्रा बाँकी अरू क्लास पनि लिनुहुन्छ भने अहिले फ्रीको क्लासमा चाहिँ हामी केही तपाईँहरूलाई चाहिँ एउटा रोडम्याप देखाउँ ताकि हामीले पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने हाम्रो विधिशास्त्रभित्रको होराइजन कति छ भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित रहन्छौँ। सबैभन्दा बहु महत्त्वपूर्ण विषय हो विधिशास्त्र। 50वटा प्रश्नहरू यहाँबाट पर्ने गर्छन् अनि यो 50वटा प्रश्नका लागि तपाईँहरूले तयारी सशक्त बनाउनु भयो भने तपाईँहरूको अरू पाटो चाहिँ सजिलो पनि हुन्छ। किन भन्दाखेरि पोहोर साल तपाईँले हेर्नुभयो भने इक्जाममा लगभग लगभग 60 नम्बर ल्याउनेहरूको पनि पढ्न सक्ने प्रोभाबिलिटी पोहोर साल थियो भने 50 नम्बर आफैमा विधिशास्त्र हुँदाखेरि त विधिशास्त्रमा तपाईँको बलियो पकड भयो भने बाँकी अरू विषयमा त तपाईँहरूले मार्क्स ल्याउन त्यति गाह्रो हुँदैन। त्यसकारण विधिशास्त्रलाई चाहिँ मजाले तपाईँहरूले अध्ययनको विषयवस्तु बनाउनु भयो भने यसले तपाईँहरूलाई चाहिँ मार्क्स ल्याउनलाई सजिलो पार्छ। अब मैले यो मार्क्स मार्क्स किन भन्दैछु, पढ्ने कुराकोमा लागि मार्क्स आवश्यक छैन भन्ने खालको पनि परेको होला, त्यसो होइन। अब पहिला एलएलबी पढ्ने, ल पढ्नु एउटा कुरा हो, तर लमा नाम निकाल्नु चाहिँ अर्को कुरा हो। अब नामै निस्केन भने त्यस पछाडिको बाँकी फेरि अध्ययन कसरी पुरा गर्ने? त्यही भएर पहिलो प्रायोरिटी तपाईँहरूको कम्तीमा यदि हामी जेठ 17 गते इक्जाममा जाँदैछौँ भने तपाईँ नाम निकाल्न मिल्ने गरी नै आफ्नो तयारी पुरा गरेर जाने हो। त्यस कारण त्यो तयारी पुराका लागि नै तपाईँहरूले क्लास लिइराख्नु भएको छ, आफ्नो यो बेलुकाको महत्त्वपूर्ण समय दिइराख्नु भएको छ भन्ने मैले अपेक्षा गर्छु। त्यसकारण यो कम्तीमा 1 घन्टा 1.5 घन्टाको बसाइ चाहिँ तपाईँहरूलाई लाभदायक होस् भन्ने उद्देश्यका साथ हामीले नियमित रूपमा क्लासहरू सञ्चालन गरिरहेका छौँ। एक हप्ता सुरुको जोइन गर्नेहरूलाई पनि लाभदायक होस्, त्यस पछाडि फुल क्लास लिनेहरूलाई झन् लाभदायक होस् भन्ने हिसाबले हामीले टार्गेट बनाएर हिँडिरहेका छौँ। अब आज हामीले विधिशास्त्रको यो परिचय डिल गर्नुभन्दा अगाडि मलाई लाग्छ तपाईँहरू सबैजना जोइन गर्न सक्नु भएको छ। हाम्रो वाट्सएप ग्रुपमा लिङ्क आएको छ हाम्रो क्लासको, सँगसँगै तपाईँहरूले हाम्रो एप पनि डाउनलोड गर्नु भएको छ भने एपमा पनि तपाईँले त्यहीबाट पनि जोइन गर्न सक्नुहुन्छ। यता क्लासमा लिङ्क पनि आएको छ, तपाईँहरूलाई त्यो सुविधा छ। हाम्रो यो फ्रीको क्लासमा हामी यो फ्रीका क्लासहरू हामीले समाप्त गरिसके पछाडि त्यस पछाडि हामीले हाम्रा रेगुलर क्लासहरू एपबाटै सुरु गर्छौँ। हाम्रो लेक्स नेपाल भन्ने एपबाटै सुरु गर्छौँ। तपाईँहरूलाई केही टेक्निकलिटिज प्रब्लम भयो भने हाम्रो अफिसमा सिधै फोन गरेर पनि सोद्धा हुन्छ। तर तपाईँले नियमित रूपमा चाहिँ अहिले यो 7 दिनको क्लासमा चाहिँ हामीलाई तपाईँहरूलाई कहीँबाट अप्ठ्यारो नहोस् भन्ने हिसाबले हामीले तपाईँहरूलाई लिङ्कबाट सजिलै, चाहे तपाईँ लिङ्कबाट आउनुहोस् अथवा एपबाट तपाईँ जोइन गर्नुहोस्, तपाईँहरूलाई जताबाट भए पनि सजिलो होस् भन्नका लागि चाहिँ हामी बिस्तारै तपाईँहरूलाई बानी पार्दैछौँ। त्यही भएर बिस्तारै लेक्स नेपाल भन्ने एप डाउनलोड गर्नुहोला। मैले हिजो पढाएको कन्टेन्ट के थियो, नोट के थियो, अथवा हिजोको पढाएको क्लास तपाईँले हेर्न चाहनुहुन्छ, फेरि यसलाई पुनः हेर्न चाहनुहुन्छ भने तपाईँले लेक्स नेपाल भन्ने हाम्रो एपमा जानुभयो भने डाउनलोड गरेर त्यो एपमा तपाईँले हिजोको क्लास पनि पाउनुहुन्छ, त्यस पछाडि हिजोको नोट पनि हामीले त्यहीँ राखिदिएका छौँ पिडिएफ, र त्यस पछाडि हामीले बिस्तारै अब क्वेसनको प्र्याक्टिस अथवा टेस्ट पनि राख्दै जानेछौँ। त्यही भएर तपाईँले एपलाई नै प्रायोरिटी दिनुभयो भने तपाईँहरूका सबै कन्टेन्टहरू एकै ठाउँमा तपाईँले हेर्न मिल्ने गरी आउँछन्। त्यस कारण तपाईँहरूले त्यो हिसाबले आफ्नो मोबाइलमा एप पनि डाउनलोड गरेर तपाईँहरूले आफ्ना कन्टेन्टहरू चाहिँ त्यहीँबाट कन्ज्युम गर्न सक्नुहुन्छ। अब आज हामीले विधिशास्त्रको परिचय भनेर मैले सामान्यतया विधिशास्त्रलाई कसरी बुझ्ने, के हो विधिशास्त्र र यहाँबाट सोध्न सक्ने प्रश्नहरू के हुन सक्छन् भन्ने विषयमा चाहिँ आज हामी बिस्तारै अध्ययन सुरु गरौँ। अब तपाईँहरू कानुनका क्षेत्रमा आउँदै हुनुहुन्छ, त्यसकारण तपाईँहरूलाई चाहिँ चासो होला, खास यहाँभित्र पढ्नुपर्ने विषयवस्तुहरू के रहेछन् भन्ने तपाईँहरूको चासो पनि होला। पछि एलएलबी 3 वर्षको एलएलबी पढ्दै गर्दाखेरि यो पहिलो वर्षमा पढाइने तपाईँहरूलाई कोर्स कन्टेन्ट हो विधिशास्त्र। पहिलो वर्ष प्रथम वर्षमा तपाईँहरूलाई जुरिस्प्रुडेन्स भनेर एउटा पेपर चाहिँ 100 नम्बरको तपाईँहरूलाई पढाइन्छ। र त्यसैलाई नै आधार मानेर, त्यसैलाई नै बेस मानेर तपाईँहरूलाई इन्ट्रान्स पनि यही विधिशास्त्रकै विषयवस्तुबाट 50वटा प्रश्नहरू सोध्ने गरिन्छ। त्यसकारण अहिलेदेखि नै तपाईँको जग बलियो भयो भने मलाई लाग्छ तपाईँहरूलाई अहिले इन्ट्रान्समा त छँदैछ, पछि पनि तपाईँ लिगल फिल्डमा रहिराख्ने हो भने विधिशास्त्रमा तपाईँहरूको पकड बलियो हुँदै जान्छ। अब विधिशास्त्रलाई पढ्दाखेरि यसलाई कसरी पढ्ने, कसरी बुझ्ने भन्ने विषयमा चाहिँ सामान्यतया आज हामीले यसलाई छलफलको विषय बनाउँछौँ र त्यसमा छलफलको विषय बनाइसके पछाडि हामी यसबाट सोध्न सक्ने प्रश्नहरू डिस्कस गर्छौँ र त्यसबाट तपाईँका केही फर्दर क्वेरिजहरू छन् भने हामी क्वेरिज छलफल गर्छौँ। अब मैले तपाईँहरूलाई केही समय यो मेरो सुरुको 1 घन्टा तपाईँहरूलाई चाहिँ विधिशास्त्र के हो भन्ने विषयमा म तपाईँहरूसँग केही कुराहरू राख्छु र त्यस पछाडि तपाईँहरूका केही प्रश्नहरू छन् भने हामीले इन्टरटेन गर्छौँ र क्वेसन पनि प्र्याक्टिस गर्छौँ। अब विधिशास्त्रलाई कसरी बुझ्ने भन्ने विषयमा चाहिँ सामान्यतया हामीले प्रत्यक्ष रूपमा देख्ने, प्रत्यक्ष रूपमा भनेको हामीले हाम्रो डाइरेक्टली हामीले देख्ने कानुनहरू भनेका संविधान हो, राज्यको संविधान होइन। यो तपाईँले संविधान हेर्नु भएको छ भने नेपालको संविधान भनेर यो हामीले हाम्रो आँखाबाट अथवा हाम्रो चाहिँ फिजिकल यसलाई पर्सुएसन गर्ने भनेको संविधान हो राज्यको। त्यस पछाडि संहिताहरू हुन्, चारवटा संहिताहरू बनेका छन्, बाँकी ऐनहरू, विशेष ऐनहरू बनेका छन् र नियमावलीहरू अथवा निर्देशिकाहरू, यी विभिन्न कानुनहरू जुन कानुनहरूको प्रयोग हामीले हाम्रा विभिन्न इस्युजहरूमा अथवा चाहिँ हाम्रा विभिन्न विषयवस्तुहरूको हामीले निरूपण गर्दाखेरि प्रयोग गर्छौँ। मूलत यी सबै कानुनहरू होइन, भोलि अब तपाईँको कुनै मौलिक हक हनन भयो भने तपाईँले कहाँ हेर्ने त मौलिक हकको हननका लागि भन्दाखेरि हामीले मौलिक हकको हनन भयो भने त्यसको उपचारका लागि संविधानमै त्यो व्यवस्था गरेका छौँ। संविधानको धारा 46 मा हामीले कुनै पनि मौलिक हक हनन भयो भने हामीले त्यो हनन भएको मौलिक हकको कार्यान्वयनका लागि उच्च अदालत र सर्वोच्च अदालत पनि जान सकिन्छ भनेर व्यवस्था गरेका छौँ। कहिलेकाहीँ कसैलाई गैर कानुनी रूपमा थुनामा राख्यो भने त्यो थुनामुक्त गरिपाउँ भनेर हामीले बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर हामीले अदालतमा जान मिल्छ भन्ने कुरा चाहिँ एउटा वे आउट कहाँ दिएको छ भन्दाखेरि संविधानमा दिएको छ र हाम्रा संहिताहरूमा पनि उल्लेख गरेको छ। अब यी भए प्रत्यक्षमा देखिने कानुनहरू। कानुन भनेको के हो भन्दा सामान्यतया संविधान, संविधानमा बाहेकका अरू ऐनहरू, ऐन बाहेकका अरू संहिताहरू अथवा चाहिँ हाम्रा निर्देशिकाहरू, यी सम्पूर्ण रूपमा चाहिँ पुष्ट हामीले कानुन भन्ने शब्दले सम्बोधन गर्छौँ यी सबै कुराहरूलाई, चाहे संविधान होस्, चाहे संहिताहरू हुन्, चाहे ऐनहरू हुन्, चाहे अरू अरू निर्देशिकाहरू हुन्, यी सबै कानुनको दायराभित्र पर्छन् अथवा कानुनको सम्बोधनभित्र यी धेरै कुराहरू अटाउँछन्। तर यी कानुनहरू जुन जस्तो रूपमा अस्तित्वमा छन् तिनको अस्तित्व त्यस्तै रूपमा किन भइरहेको छ त? अथवा ती कानुनहरू जुन अवस्थामा अहिले अस्तित्वमा आएका छन् ती कानुनहरू त्यही अवस्थामा आउनुको पछाडिको कारण के हो? हामीले संविधानमा मौलिक हकको व्यवस्था गर्नु पछाडिको कारण के हो? संविधानमा हामीले मौलिक हकको व्यवस्था किन गर्यौँ? संविधानमा हामीले राज्यका अथवा चाहिँ नागरिकका कर्तव्यको व्यवस्था हामीले किन गर्यौँ? संविधानमा हामीले हाम्रो राज्य प्रणाली कस्तो हुन्छ भन्ने कुरालाई हामीले किन व्यवस्था गर्यौँ भन्ने प्रश्न जब सुरु हुन्छ अथवा चाहिँ हामीले कुनै अपराध गर्दाखेरि अथवा कुनै कसुर गऱ्यौँ भने हामीले त्यो पर्टिकुलर सम्बन्धित कसुरमा हामीले कुनै सजायको मात्रा तोकेका छौँ, त्यसमा 5 वर्षको सजाय अथवा 10 वर्षको सजाय अथवा 7 वर्षको सजाय भनेर हामीले कुनै कसुर गरे पछाडि त्यो कसुरमा हामीले चाहिँ गर्नुपर्ने सजाय जुन छ त्यो सजायको मात्रा हामीले त्यही मात्रामा किन तोक्यौँ? किन त्यही 10 वर्षको कोही हामीले सजाय किन तोकेका छौँ? कसैले कसैको मर्डर गर्यो भने त्यो मर्डर गरिसके पछाडि त्यो कर्तव्य ज्यान कसैले गरिसके पछाडि अथवा कर्तव्य ज्यान मुद्दामा हामीले जन्मकैदको व्यवस्था हामीले किन गर्यौँ? अथवा जन्मकैदको हामीले व्यवस्था गर्दाखेरि 25 वर्ष चाहिँ जेल बस्नुपर्छ भन्ने व्यवस्था किन राख्यौँ? अथवा चाहिँ हामीले भोलि त्योभन्दा पनि राज्य विरुद्धका कसुर गर्यो कसैले होइन, कसैले चाहिँ अब प्लेन हाइज्याक गरेर कसैको चाहिँ मर्डर गर्यो भने त्यस्ता खालका कसुरमा चाहिँ हामीले आजीवन कारावास बस्नुपर्ने व्यवस्था हामीले किन गर्यौँ? अथवा चाहिँ 18 वर्षभन्दा मुनिका बालिकाहरूसँग चाहिँ यदि सहमतिमा पनि करणी भयो भने त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ रेपको परिभाषाभित्र किन त्यसलाई प्रवेश गरायौँ? अथवा आफ्नै बिहे गरेको श्रीमतीसँग पनि कसैले जबरजस्ती चाहिँ सम्पर्क राख्छ भने हामी त्यसलाई जबरजस्ती करणी भन्ने शब्दावली नामाकरण गरेर त्यस पछाडि हामीले त्यसमा चाहिँ हामीले सजाय गर्ने पनि व्यवस्था गरेका छौँ, किन गऱ्यौँ? अथवा हामीले हाडनातामा पनि भोलि कसैले विवाह गर्यो भने हाडनातामा गरिएको विवाहलाई चाहिँ त्यसलाई चाहिँ सामान्यतया हामीले त्यसलाई वैध विवाह किन मानेनौँ होइन? त्यसकारण अथवा त्यो अवैध विवाह भनेर अथवा त्यो भोइड म्यारेज हो भनेर हामीले त्यसलाई किन भनिरहेका छौँ? हामीले एउटै हाडनातामा विवाहको हामीले प्रचलन अथवा अभ्यास हामीले किन गरिरहेका छैनौँ भन्ने प्रश्नहरू, तमाम प्रश्नहरू छन् जुन प्रश्नहरू चाहिँ प्रत्येक कानुनको दफा दफामा तपाईँले केलाउन सकिन्छ। भनेको त्यो भइरहेको कानुन किन भएको हो अथवा त्यति मात्र होइन, संविधान लेख्दाखेरि पनि हामीले संविधानको पहिलो धारामा यो संविधान राज्यको मूल कानुन हो, यो संविधानसँग बाजिएका कानुनहरू बाजिएको हदसम्म अमान्य हुनेछ भन्ने कुरा चाहिँ हामीले संविधानको धारा 1 मा हामीले किन उल्लेख गऱ्यौँ होइन? यसको यो बाहेक हामीले अरू कुनै व्यवस्थाहरू पनि त संविधानको धारा 1 मा उल्लेख गरेको हुन्थ्यो नि त, किन हामीले यही व्यवस्थालाई संविधानको धारा 1 मा उल्लेख गऱ्यौँ भन्ने विषयको जब हामी वाइ भन्ने प्रश्नमा प्रवेश गर्छौँ, जुन कानुन जुन अवस्थामा छ र जुन रूपमा छ त्यो कानुन त्यही रूपमा किन छ भन्ने जब प्रश्नहरू सुरु हुन्छन् अनि बल्ल कानुनभित्रको ज्ञानको सुरुवात हुन्छ, कानुनभित्रको ज्ञानको खोजीको सुरुवात हुन्छ। संविधानको धारा 1 मा के छ जान्नु, यो यसका लागि हामीले कानुन पढिराख्नु परेन, यसका लागि तपाईँ आफैले पनि तपाईँ कानुनको विद्यार्थी भइराख्नु परेन। तपाईँले कुनै एउटा संविधानको बुक किन्नुभयो भने पुस्तक पसलमा गएर नेपालको संविधान दिनुहोस् भनेर तपाईँले किनेर ल्याउनु भयो भने र त्यो संविधान आफैले पढ्नुभयो भने ए संविधानमा के रहेछ भन्ने कुरा तपाईँ आफैले पनि पढ्न सकिन्छ। सामान्यतया साक्षरता मात्र भयो भने अङ्ग्रेजी र नेपाली पढ्न जान्ने भइयो भने संविधान पढ्न सकिन्छ, संहिताहरू पढ्न सकिन्छ अथवा अन्य कानुनहरू पढ्न सकिन्छ, पढ्नलाई समस्या होइन। तर तपाईँ यदि त्यो लको फिल्डमै आउने हो, प्रवेश गर्ने हो र भोलि तपाईँ लयर नै यदि बन्ने हो भने कम्तीमा यी भएका व्यवस्थाहरू चाहिँ किन भए त अथवा किन राखियो ती व्यवस्थाहरू, ती व्यवस्थाहरू जुन रूपमा छन् ती व्यवस्थाहरू किन छन् भन्ने विषयमा चाहिँ बिस्तारै बिस्तारै प्रश्नहरूको खोजी सुरु हुन्छ। सामान्यतया कानुनको कलेजमा आउने भनेकै तपाईँहरू यी प्रश्नहरूको खोजी गर्नका लागि हो। कानुन जे भनेको छ त्यो किन भनेको छ, संविधानको धारा 1 मा जे राखिएको छ त्यो किन राखिएको छ, अथवा चाहिँ हामीले बेला बेलामा चाहिँ कुराहरू गर्छौँ, यो चाहिँ अब नेपालमा यो विवाहको उमेर घटाउँ अथवा विवाहको उमेर हामीले कम गरौँ, अहिले चाहिँ हामीले 20 वर्ष राखेका छौँ भने हामी यसलाई 18 वर्ष गरौँ अथवा 16 वर्ष गरौँ भन्ने मत आउन सक्छ। त्यति मात्र होइन, अरू कुराहरूमा पनि हामीले क्राइम कसैले चाहिँ अब गर्यो भने त्यसलाई चाहिँ हामीले सकेसम्म रिफर्मेसन सिस्टममा लैजाउँ अथवा उसलाई चाहिँ हामीले बढीभन्दा बढी जेल राख्नुभन्दा जेलका हामी अल्टरनेटिभ व्यवस्थाहरू खोजौँ न, हामीले उसलाई चाहिँ सुधार गृहमा पठाउने काम गरौँ अथवा चाहिँ हामीले उसलाई घरमै राखेर चाहिँ अथवा दिनमा ऊ आफ्नो काम गर्ने, रातिमा आएर उसले कारावासको आफ्नो समय बिताउने, त्यस्ता खालका हामी अभ्यास गर्ने हो कि भन्ने खालका यी विभिन्न डिबेट र डिस्कसनहरू यी जति पनि गरिन्छन् भएको कानुनमाथि चाहिँ हामीले यसको ऱ्यासनालिटीका विषयमा जब हामी चर्चा गर्छौँ, जे कानुन जस्तो बनेको छ त्यो कानुन त्यस्तो किन छ भन्ने विषयमा चाहिँ जब हामी खोजी सुरु गर्छौँ अनि बल्ल हामी विधिशास्त्र भन्ने होराइजनभित्र प्रवेश गर्छौँ, एउटा विधिशास्त्र भन्ने क्षितिजभित्र चाहिँ हामी प्रवेश गर्छौँ। त्यस कारण कानुन भनेको चाहिँ तपाईँले प्रत्यक्ष रूपमा तपाईँले देख्ने संविधानहरू अथवा चाहिँ ऐनहरू, संहिताहरू, यी सबै कानुनका व्यवस्थाहरू हुन् भने यी संविधानका व्यवस्थाहरू, यी ऐनका व्यवस्थाहरू, यी संहिताका व्यवस्थाहरू जे उल्लेख भएका छन् ती व्यवस्थाहरू किन उल्लेख भएका छन् भन्ने प्रश्न जब वाइ भन्ने प्रश्न सुरु हुन्छ, जे कानुन बनेको छ त्यो कानुन चाहिँ किन त्यस्तो बनेको छ भन्ने प्रश्न जब सुरु हुन्छ, वाइ भन्ने प्रश्न, त्यस पछाडि बल्ल अनि तपाईँहरूले चाहिँ विधिशास्त्रको अध्ययन प्रारम्भ गर्नुभयो भन्ने बुझिन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने कानुनभित्र वाइ भन्ने प्रश्नहरूको खोजी सुरु गर्नुहुन्छ, त्यो कानुन किन त्यस्तो बन्यो, लभित्र जब होइन जुन कानुन बनेको छ त्यो कानुनमा वाइ भन्ने प्रश्न जब सुरु हुन्छ, त्यो कानुन त्यस्तो किन बन्यो, हाउ किन त्यसरी चाहिँ बनेको छ अथवा कसरी बन्यो भयो त्यो कानुन, त्यो कानुन जुन रूपमा आयो त्यो कसरी आयो, त्यो किन आयो, त्यो के का लागि आयो होइन, फर what purpose, यी के के का लागि आयो र त्यसको आधार के हो, जे बनेको छ त्यसको पछाडिको आधार के हो, ऱ्यासनालिटी के हो अथवा त्यसको कार्यान्वयनको प्रक्रिया के हो, यी यावत कुराहरू अथवा चाहिँ त्यो जे बनेको छ त्यसलाई चाहिँ हामीले विश्लेषण कसरी गर्ने, क्रिटिकल एनालाइसिस त्यसमा कसरी गर्ने भन्ने विषयका चाहिँ जति पनि हामीले चर्चा गर्छौँ। अहिले पनि हामीले भनौँ नेपालको संविधान चाहिँ नेपालमा स्थिरता स्थापनाका लागि नेपालको संविधान कति काबिल छ, उदाहरणका लागि मैले खालि एउटा प्रश्न मात्र राखेँ। नेपालमा यदि स्थिरता कायम गर्ने हो भने, नेपालको राजनीतिमा यदि स्थिरता कायम गर्ने हो भने, नेपालमा सरकारको स्थिरता कायम गर्ने हो भने, नेपालमा यदि स्थिर सरकार चाहन्छौँ भने त्यसका लागि हाम्रो संविधानको जुन निर्माण को अवस्था छ अथवा संविधानका व्यवस्थाहरूको अवस्था छ, ती व्यवस्थाहरूले नेपालमा साँच्चैकै एउटा स्टेबल गभर्मेन्ट गरेर बनाउन सक्ने खालको छ कि अथवा होइन, यस्तो यो संविधानलाई हामीले अझै पनि कार्यान्वयन गरिराख्यौँ भने नेपालमा इन्स्टेबिलिटी भइरहन्छ भन्ने खालको छ, के छ भन्ने यदि प्रश्नहरू आयो भने यो संविधानका व्यवस्थाहरूलाई हामीले अध्ययन गर्दै जाँदाखेरि र यसको पछाडिको ऱ्यासनालिटीलाई हामीले अध्ययन गर्दै जाँदाखेरि त्यो किन त्यो राखिएको हो, यी व्यवस्थाहरू के का लागि राखिएको हो। पहिला पहिला हामीले चाहिँ सामान्यतया के भयो भन्दाखेरि एकतालि यो कुनै पनि सरकार चाहिँ 6 महिना पनि नटिक्ने, 9 महिना पनि नटिक्ने भइसके पछाडि त्यो जुन बखत पनि अविश्वासको प्रस्ताव संसदमा दर्ता गर्न सक्ने अवस्था भइसके पछाडि हामीले चाहिँ एउटा कानुनै हामीले कम्तीमा 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने है भन्ने खालको व्यवस्था हामीले संविधानमै राख्यौँ। निर्वाचित भइसके पछाडि पनि सरकार 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन मिल्दैन है भन्ने खालको व्यवस्था संविधानमा राख्नुको मतलब के हो भन्दाखेरि हाम्रा सरकारहरू खासै बढी टिकेनन्, 6 महिनामा 9 महिनामै तिनीहरूको आयु सकिन लाग्ने अवस्था भइसके पछाडि यसले अस्थिरता कायम गर्यो। त्यस कारण चाहिँ हामी के गर्यौँ भने संविधानमै यस्तो व्यवस्था राख्यौँ कि जुन कारणले गर्दाखेरि चाहिँ भोलि अविश्वासको प्रस्ताव बारम्बार आउने अवस्था नआओस् भन्नका लागि चाहिँ हामीले 2 वर्षमा कम्तीमा 2 वर्षसम्म निर्वाचित भइसके पछाडि त्यो सरकार बन्ने गठन भइसके पछाडि 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव नआओस् भनेर जुन व्यवस्था गरेका छौँ त्यो व्यवस्थाले चाहिँ कम्तीमा स्थिरता ल्याउँछ कि भन्ने चाहिँ हामीले अनुमान गरेका हौँ। त्यसकारण चाहिँ संविधानमा भएका व्यवस्थाहरूमा आधारित रहेर हाम्रो व्यवस्था कस्तो हो, हाम्रो पार्लियामेन्ट्री सिस्टम कस्तो हो, हाम्रो इलेक्सन सिस्टम कस्तो हो होइन भन्ने कुराको जब हामी एनालिसिस सुरु गर्छौँ त्यस पछाडि बल्ल हामी एउटा फिलोसफिकल स्टडीमा हामी प्रवेश गऱ्यौँ, एउटा चाहिँ एउटा दार्शनिक पक्ष, कुनै कानुनको हामी दार्शनिक पक्षमा प्रवेश गऱ्यौँ। त्यही भएर हामीले यसलाई फिलोसफी अफ ल पनि भन्छौँ। विधिशास्त्रलाई के पनि भन्छौँ भन्दा हामी त्यसलाई फिलोसफी अफ ल पनि भन्छौँ त्यही हिसाबले। त्यसकारण चाहिँ तपाईँहरूले सामान्यतया यदि विधिशास्त्र भनेर हेर्नुभयो भने तपाईँले मूलत विधिशास्त्रलाई हेर्दाखेरि म तपाईँलाई चाहिँ पहिला एक दुईवटा कुराहरूलाई अभ्यास गराउँछु, एक दुईवटा कुराहरूलाई म तपाईँहरूलाई चाहिँ विश्लेषण गराउँछु, त्यस पछाडि बल्ल म अरू कुराहरूमा प्रवेश गर्छु। त्यो पहिलो कुरा त संविधान के अरे विधिशास्त्र भनेको के हो भनेर भन्दाखेरि पहिलो कुरा यो चाहिँ एउटा नलेज हो, कानुनको नलेज हो, नलेज के माथिको नलेज हो? नलेज अफ ल, ल माथिको नलेज हो। एक यदि विधिशास्त्र ल माथिको नलेज हो भने अरू हामी यसलाई के के हो भनेर मान्न सक्छौँ भन्दाखेरि यसलाई साइन्स अफ ल पनि भनेर भन्न सकिन्छ। कानुनको चाहिँ यो विज्ञान हो, नलेज हो, साइन्स हो, त्यति मात्र होइन यो फिलोसफी पनि हो भनेर भनिन्छ। फिलोसफी हो, दर्शन हो। विधिशास्त्र भनेको कानुनको दर्शन पनि हो। अब यी कुरालाई हामीले यदि आधार मानेर हेर्ने हो भने त्यसो भए हो के हो विधिशास्त्र भनेर भन्ने हो भने पहिलो कुरा त नलेज अफ ल, हामीसँग अस्तित्व भएको ल नै हो, कानुन नै हो। हामीले प्रत्यक्ष रूपमा नदेख्ने तर परोक्ष रूपमा चाहिँ हामीले अनुभव गर्ने भनेको विधिशास्त्र हो। जस्तो हामीले अब कतिपय अवस्थामा सम्पत्तिक रूपमा जुन फिजिकल हाम्रो अपियरेन्स के छ भन्दाखेरि अहिले पनि हामीले भौतिक रूपमा अस्तित्वमा रहेको सम्पत्ति अहिले पनि हामीले देख्छौँ, तर केही सम्पत्तिहरूको आधार चाहिँ भौतिक नभएर अभौतिक भइरहेको हुन्छ। जस्तो तपाईँको इन्टेलेक्चुअल क्यापेसिटी, बौद्धिक क्षमता जुन प्रत्यक्ष रूपमा देखिन्न, तपाईँले कुन बेला देखिन्छ भन्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ तपाईँले पुस्तक निकाल्नुभयो र त्यो पुस्तक तपाईँले कुनै पुस्तक लेखेर निकाल्नुभयो, त्यसलाई फेरि किनबेच भनौँ न, त्यसलाई बेचेर तपाईँले चाहिँ त्यसको पैसा आर्जन, दाम आर्जन गर्नुभयो भने प्रत्यक्ष रूपमा तपाईँलाई तपाईँको इन्टेलेक्चुअल क्यापासिटीले के फाइदा दियो भनेर भन्दाखेरि दाम दियो एउटा पुस्तक प्रकाशन गर्दाखेरि। तर त्यसको मापन त त्यति मात्र त होइन, त्यसको तपाईँको आफ्नो इन्टेलेक्चुअल क्यापासिटीको जुन चाहिँ प्रत्यक्ष रूपमा देखिँदैन, तर परोक्ष रूपमा त्यसको चाहिँ भ्यालु ज्यादै बढी छ। भन्नाले मैले तपाईँहरूलाई बुझाउन खोजेको के हो भन्दाखेरि अब यो कुनै कन्टेन्ट छ अथवा कुनै विषयवस्तु छ जुन विषयवस्तु देखिँदाखेरि प्रत्यक्ष देखिन्छ, हेर्दाखेरि हामीले प्रत्यक्ष पढ्न सकिन्छ, त्यो रिडेबल पनि छ। जस्तो उदाहरणका लागि मैले अघि पनि तपाईँहरूलाई भने, यहाँ चाहिँ हामीले संविधानको तपाईँले विभिन्न व्यवस्थाहरू हेर्नुभयो भने ओके नेपाल कस्तो राज्य हो भनेर नेपालको संविधानको धारा 4 मा गएर हेर्नुभयो भने देखिने बेलामा नेपाल बहुजातीय राज्य, नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको राज्य व्यवस्था भनेर हामीले सामान्यतया देखिने अवस्थामा हेर्दाखेरि नेपाल कस्तो राज्य भन्दाखेरि त्यो कुराहरू उल्लेख भएको छ, विविधतायुक्त छ होइन, अब त्यसमा चाहिँ बहुभाषिक छ, बहुसांस्कृतिक छ। यी सबै कुराहरू चाहिँ हामीले हाम्रो लिटरेचर फर्ममा चाहिँ संविधानमा देख्ने हो। तर यसको बिहाइन्डमा यहाँको संस्कृति कस्तो छ, यहाँको वेशभूषा कस्तो छ अथवा यहाँको सभ्यता कस्तो छ, जुन कुरा चाहिँ संविधानमा देखिँदैन, त्यो नदेखिएको पछाडि त्यसकारण नेपालमा नेपाललाई हामीले संविधानमा तपाईँले धारा 4 मै हेर्नुभयो भने नेपाललाई हामीले हिन्दू राज्य पहिला हामीले भनिआएकोमा हामीले 72 साल अथवा यसलाई 63 सालमै हामीले संशोधन गरेर नेपाल धर्मनिरपेक्ष राज्य हो भनेर चाहिँ जुन हामीले संविधानमा राखेका छौँ, त्यो धर्मनिरपेक्ष भन्ने कुरा चाहिँ प्रत्यक्षमा देखिने कुरा हो, जहाँ चाहिँ संविधानका अक्षरहरूमा देखिन्छ अक्षरमा। तर त्यो जुन धर्मनिरपेक्ष भन्ने व्यवस्था राखियो त्यो व्यवस्था किन राखियो भन्ने प्रश्नको जब खोजी सुरु हुन्छ त्यस पछाडि बल्ल हामी एउटा दार्शनिक पक्षको खोजी सुरु गर्छौँ। एउटा दार्शनिक पक्ष, त्यसको पछाडिको ऱ्यासनालिटी के होला, नेपाललाई किन धर्मनिरपेक्ष बनाइयो होला त, अथवा हिन्दू राज्यलाई हामीले धर्मनिरपेक्ष बनाउँदै गर्दाखेरि त्यसको आधार के लियो होला, त्यसको जग के भयो होला, किन त्यो आवश्यक पर्यो होला भन्ने कुराको जब हामी एउटा बृहत रूपमा चाहिँ अध्ययन सुरु गर्छौँ अनि त्यस पछाडि हामी कन्स्टिट्युसनल प्रोभिजन पछाडिको ऱ्यासनालिटीको अध्ययन सुरु गऱ्यौँ। कन्स्टिट्युसनल प्रोभिजन भनेको धर्मनिरपेक्ष भन्ने व्यवस्था, त्यसको पछाडिको हामी आधारहरू बिस्तारै पहिलाउन थाल्यौँ भने बल्ल हामी कन्स्टिट्युसनल जुरिस्प्रुडेन्स अथवा चाहिँ संवैधानिक विधिशास्त्रभित्र प्रवेश गऱ्यौँ। अथवा चाहिँ हामीले संविधानको संशोधनको धारा हेर्नुभयो भने धारा 274 नेपालमा सबै संविधानका सबै कुराहरू संशोधन हुन सक्छन्, तर चारवटा कुराहरू संशोधन हुन सक्दैन नेपालको संविधानमा। त्यो चाहिँ चारवटा कुराहरू संशोधन गर्न मिल्दैन। अब सामान्यतया संविधान भनेको दुई तिहाईले संशोधन गर्ने हो, त्यो चाहिँ हाम्रो सामान्य बहुमतबाट पनि संशोधन हुँदैन। दुई तिहाईबाट संशोधन गर्ने हो भने के के कुरा चाहिँ संशोधन गर्न मिल्छ, के के मिल्दैन भनेर हेर्नुभयो भने सामान्यतया संशोधन गर्न नमिल्ने चाहिँ चारवटा कुराहरू उल्लेख गरिएको छ। त्यहाँ चाहिँ अब सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वतन्त्रता। अब सामान्यतया यी चारवटा कुराहरू, त्यो स्वाधीनता र नेपालको त्यो सार्वभौम, नेपाल आफैमा स्वाधीन रहेको कुरा चाहिँ चारवटा कुराहरू हामीले संशोधन गर्न मिल्दैन भन्ने कुरा छ। अब यो संशोधन गर्न नमिल्ने कुराहरू चाहिँ हामीले ती चारवटा कुरालाई किन राख्यौँ होला, हामीले अरू कुरालाई किन राखेनौँ होला भन्ने पछाडिकै जब प्रश्न सुरु हुन्छन्, प्रश्नहरू उठ्न थाल्छन्, त्यस पछाडि हामी यसको ऱ्यासनालिटी, किन यो चारवटा कुराहरू चाहिँ संशोधन गर्न मिल्दैन, बाँकी कुराहरू संशोधन गर्न मिल्छ भनेर हामीले व्यवस्था गऱ्यौँ होला। अथवा भोलि हामीले चर्चा सुरु गरौँ। त्यसो भए यदि नेपालको संविधानलाई संशोधन गर्ने हो भने हामीले नेपालको चाहिँ अब जुन सङ्घीय व्यवस्था छ त्यसलाई चाहिँ हामीले सङ्घीय व्यवस्थालाई हामीले त्यसलाई संशोधन गरेर हामीले चाहिँ त्यसलाई सङ्घीय व्यवस्थालाई के हामीले परिवर्तन गर्न सकिन्छ कि अथवा सङ्घीय व्यवस्था नभएर हामीले त्यसलाई एकात्मक व्यवस्था बनाउन सकिन्छ कि भन्ने खालका यदि हाम्रा मनमा कहीँ प्रश्न उठेका छन् भने त्यो सम्भव छ कि छैन भन्ने विषयवस्तुको जब हामी अध्ययन सुरु गर्छौँ, किन भन्दाखेरि त्यसका लागि हामीले लेजिस्लेटिभ इन्टेन्सन हेरौँला, किन त्यो बेलामा सङ्घीय राज्य बनाइयो, त्यसको आधारहरू के हुन्, यदि सङ्घीय राज्य बनाइएको कुरालाई हामीले चल्ने बेलामा, संशोधन गर्ने बेलामा सङ्घीय राज्य भन्ने व्यवस्था निकालिदिएर यसलाई चाहिँ हामीले एकात्मक राज्य भन्ने व्यवस्था त्यहाँ प्रवेश गराउँदै गर्दाखेरि कति यो संविधानको एउटा आधारभूत संरचना त बिग्रिने होइन, यसको जुन हामी बेसिक स्ट्रक्चर भनेर भन्छौँ त्यो संरचना बिग्रिने त होइन भन्ने यदि हामी त्यसको छलफल, यसको डिबेट, डिस्कसन होइन, जुन व्यवस्था छ त्यो व्यवस्थालाई हामीले परिवर्तन गर्दाखेरि के होला अथवा त्यो व्यवस्था किन राखियो होला भन्ने कुराको जब हामी खोजी नीति सुरु गर्छौँ, त्यस पछाडि हाम्रो त्यो प्रवेश, हाम्रो अध्ययनको प्रवेश केमा भयो भन्दाखेरि विधिशास्त्रमा प्रवेश गऱ्यौँ हामी। त्यहाँभन्दा अगाडि हामी कानुन संविधानमै थियौँ, तर जब हामी त्यो संविधानमा भएको व्यवस्था किन भयो होला, त्यसको पछाडिको आधार के होला भन्ने जब हामी खोजी सुरु गर्न थाल्यौँ, बल्ल हामी संवैधानिक विधिशास्त्रभित्र प्रवेश गऱ्यौँ। त्यही भएर विधिशास्त्र भनेको कस्तो हो भन्दाखेरि कुनै पनि कानुन, चाहे संविधानको व्यवस्था होस्, चाहे संहिताको व्यवस्था होस्, चाहे ऐनको व्यवस्था होस्, त्यो ऐनका व्यवस्था पछाडिको चाहिँ जब हामी ऱ्यासनालिटी, यसको आधार, कारण खोज्ने प्रयास गर्छौँ, त्यस पछाडि हामीले कानुनको अध्ययनभन्दा यसको अलिक पर गएर, फराकिलो रूपमा चाहिँ अलिक पर गएर हामीले कानुनभन्दा पनि पर विधिशास्त्रको अध्ययनमा हामी प्रवेश गऱ्यौँ भनेर चाहिँ सामान्यतया हामी त्यसरी बुझ्दछौँ। त्यसकारण के हो भन्दाखेरि विधिशास्त्र भनेको के हो? कानुनभित्रको ज्ञान, जुन कानुन जुन अवस्थामा छ त्यो कानुन त्यो अवस्थामा किन छ, त्यसको आधारहरू के हो भन्ने विषयको जब हामी अध्ययन गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? विधिशास्त्र भन्छौँ। त्यही भएर कुनै पनि कानुनी व्यवस्थाको उदाहरणका लागि अझ यसलाई थप स्पष्ट गर्नका लागि हामीले चाहिँ कसैले पनि ठगी गर्यो भने, कसैले कसैलाई ठग्यो भने, केही अब ठगेर रकम लियो अथवा ठगेर कसैको सामान लियो भने त्यो ठगीमा चाहिँ हामीले सामान्यतया कतिसम्मको कसुर त्यसलाई चाहिँ के अरे सजाय गर्ने भन्ने यदि हामीले कल्पना गरेका छौँ, अथवा चाहिँ चोरीको अवस्थामा अथवा चाहिँ कसैले कृत्य गर्यो भने सामान्यतया ठगेको अवस्थामा चाहिँ हामीले 7 वर्षसम्म कैद गर्ने व्यवस्था गरेका छौँ भने कसैले कसैलाई ठग्यो भने होइन, कुनै एउटा सर्वसाधारणले अर्को सर्वसाधारणलाई ठगेर केही पैसा उसको हत्यायो, झुट बोलेर उसलाई चाहिँ फसाएर उसको चाहिँ खाने नियतले कसैको पैसा असुली गर्यो भने त्यो ठगेको भनेर मान्ने यदि हामी त्यसलाई चाहिँ परिभाषा गर्छौँ भने त्यो ठगीको मुद्दामा चाहिँ हामीले 7 वर्षसम्मको जेल सजाय किन गऱ्यौँ होला, किन यसलाई 10 वर्ष गरेनौँ, किन चाहिँ यसलाई 5 वर्ष गरेनौँ भन्ने प्रश्न हुनसक्छ है। अब त्यस्तो अवस्थामा चाहिँ हामीले किन गऱ्यौँ भन्ने जब प्रश्नको सुरुवात प्रश्नहरू कोतल्न थाल्छौँ र त्यसको हामी जवाफ दिन थाल्छौँ अथवा चाहिँ त्यसको जवाफ खोज्न थाल्छौँ, त्यसका पछाडिको केही न केही ऱ्यासनालिटी हामीले पत्ता लगाउँछौँ। अहिले पनि जस्तो जन्मकैदको व्यवस्थामा हामीले 25 वर्षलाई जन्मकैद किन बनायौँ होला, किन हामीले 30 वर्षलाई बनाएनौँ? जन्मकैद तपाईँ कसैलाई जन्मकैदको सजाय हुन्छ भने त्यसलाई चाहिँ 25 वर्षै भनेर हामीले किटान किन गऱ्यौँ, जबकि योभन्दा अगाडि त हामीले 20 वर्ष गरेका थियौँ, त्यसलाई 25 वर्ष किन गऱ्यौँ होला, 30 वर्ष किन गरेनौँ होला, अथवा 35 वर्ष गरेको भए के हुन्थ्यो होला र भन्ने जब यसको पछाडिको हामी ऱ्यासनालिटी सुरु खोज्न थाल्छौँ, त्यस पछाडि यसका आधारहरू हामी भेट्छौँ, कारणहरू भेट्छौँ। त्यो भनेको कुनै पनि कानुनी अब व्यवस्थाको जब हामी ऱ्यासनालिटी खोज्न थाल्छौँ, जस्तो अझै पनि यसलाई कसरी भनौँ भन्दाखेरि नेपालको संविधानको धारा 16मा हामीले के व्यवस्था गरेका छौँ भन्दा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ भनेर भन्ने व्यवस्था गरेका छौँ। र उपदफा के अरे उपधारा 2मा आउनुभयो भने धारा 16को उपधारा 2मा त्यहाँ चाहिँ फेरि के भनेका छौँ भन्दाखेरि कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाउने छैन भनेर भनेका छौँ। त्यो हामीले मृत्युदण्ड दिने गरी कानुन बनाउने छैनौँ भनेर किन भन्यौँ होला त? जबकि केही अन्य राज्यमा त मृत्युदण्डको कानुन अहिले पनि प्रचलनमा छ, तर हामीले नेपालमा त्यो मृत्युदण्डको कानुन हामीले बनाएका छैनौँ। नेपालमा मृत्युदण्ड अहिले हुँदैन, म्याक्सिमम् पनिसमेन्ट हुने भनेको 25 वर्ष नै हो अथवा चाहिँ लाइफ जीवन रहेसम्म हो, अर्को अलिकति हिनियस क्राइमहरू छन् भने, होइन भने त हामीले त मृत्युदण्डको कानुन त अझै पनि बनाएका छैनौँ। यदि मृत्युदण्डको कानुन बनाएका छैनौँ भन्ने पछाडिको चाहिँ हामी रेसनालिटी खोज्न थाल्यौँ, हामीले किन मृत्युदण्डको कानुन बनाएनौँ भन्ने पछाडिको हामी कारणहरू कोतल्न भने त्यस पछाडि बल्ल हामी हाम्रो अध्ययन अब केमा गयो भन्दाखेरि त्यो संविधानमा भएको व्यवस्था मृत्युदण्ड दिइने छैन भन्ने व्यवस्था चाहिँ कानुनी प्रावधान हो। त्यो तपाईँ मैले जसले पनि त्यसको अध्ययन गर्न सक्छ सामान्यतया होइन। त्यसको अध्ययन गर्नका लागि केही गर्नु परेन, संविधान एउटा किनेर ल्यायो भयो, ए यसमा यो व्यवस्था रहेछ, यसमा यो व्यवस्था रहेछ, त्यो सूचना हो, त्यो इन्फर्मेसन। त्यो सामान्यतया त्यो इन्फर्मेसन जसले पनि लिन सक्छ, तपाईँ हामीले जसले पनि त्यो इन्फर्मेसन लिन सकिन्छ, त्यसमा चाहिँ समस्या छैन। तर त्यो सूचना लिनु र कानुनको बिस्तारै ज्ञान लिनु भने फरक कुरा हो। हामीले संविधान पढ्दाखेरि संविधानको कुनै व्यवस्थाको बारेमा हामीले थाहा पाउनु एउटा कुरा हो, ए संविधानको धारा 16मा त यो कसैलाई मृत्युदण्ड दिइने छैन भनेर लेखाएको रहेछ, अनि कसैले तपाईँलाई प्रश्न गर्यो कि मृत्युदण्ड दिइने छैन भनेर किन लेख्यो, अरू राज्यमा मृत्युदण्ड छ नेपालमा किन छैन भन्ने जब तपाईँलाई प्रश्न गर्यो भने यसको प्रश्नको जवाफ खोजेर तपाईँ त्यो दिन सक्ने काबिल बन्नुहुन्छ कि मृत्युदण्डको व्यवस्था किन गरिएन भन्ने कुराको तपाईँ जवाफ दिन सक्नुहुन्छ भने त्यसको आधार तपाईँले के लिनुहुन्छ, तपाईँले विधिशास्त्र लिनुहुन्छ अथवा त्यसका तर्कहरू, विभिन्न तर्कहरू पेश गर्नुहुन्छ अथवा विभिन्न आधारहरू पेश गर्नुहुन्छ, ऱ्यासनालिटीहरू पेश गर्नुहुन्छ होइन। त्यसको बेस के हो, त्यो नगरिनुको पछाडिको मृत्युदण्ड नदिनुको पछाडिको आधार के हो भनेर तपाईँले जब तर्कहरू पेश गर्नुहुन्छ, त्यो तर्कहरू के का आधारमा पेश गर्नुभयो भन्दा त्यो पर्टिकुलर कानुनको व्यवस्था किन गरिएको भन्ने कुराको तपाईँले अध्ययन गरेर बल्ल तर्क पेश गर्नुभएको हो। त्यही भएर त्यो अध्ययनलाई कानुनको भित्रको ज्ञान, जुन कानुन जुन अवस्थामा छ त्यसको त्यो अवस्थामा किन छ भन्ने कुराको ज्ञान तपाईँले जब पढ्नुभयो, अध्ययन गर्नुभयो र त्यसलाई चाहिँ प्रस्फुटन गर्नुभयो भने त्यसैलाई नै हामीले के भन्छौँ, विधिशास्त्र हो है। त्यो चाहिँ कानुन भनेको एउटा कुरा हो, कानुन भनेको एउटा ठ्याक्क अगाडि तपाईँले देखिने कुरा हो होइन अगाडि, तर त्यो जुन जस्तो देखिएको छ त्यसको पछाडिको आधार के हो भनेर हामीले हेऱ्यौँ भने त्यस पछाडि चाहिँ तपाईँले धेरै यसको जवाफ पाउनुहुन्छ। अहिले पनि जस्तो अब यो चाहिँ कानुन को पछाडिको हामीले आधारको रूपमा अथवा यसको पछाडिको नलेजको रूपमा भनेर हामीले यसलाई यसरी पनि हेर्न सक्छौँ। अनि यसलाई अझ थप यसलाई कसरी पनि हेर्न सक्छौँ भन्दाखेरि कानुनको दर्शन हो, विधिशास्त्र भनेको कानुनको दर्शन हो, भनेको कानुनको रूपलाई यसले पूर्णता दिन्छ, कानुन जे छ त्यसलाई पूर्ण बनाइदिन्छ विधिशास्त्र। यदि कुनै पनि कानुनको पछाडिको जुन त्यसलाई ब्याक सपोर्ट विधिशास्त्रले गरेको छ भने त्यो कानुन पूर्ण मानिन्छ। जस्तो अझै यसलाई उदाहरणका लागि कानुन किन यो फिलोसफी के अरे विधिशास्त्रलाई किन फिलोसफी भनियो, दर्शन भनियो होला भनेर भन्दाखेरि सामान्यतया हामीले मानवीय दर्शनमा, मानवीय चेतनाको अथवा मानवीय दर्शनमा चाहिँ हाम्रा केही सामान्य प्रश्नहरू चाहिँ बारम्बार उठिरहन्छन् हाम्रो समाजमा अथवा हाम्रा जीवनसँग सम्बन्धित प्रश्नहरू। संसारमा दुःख छ, यो दुःख किन छ, संसारमा मान्छे किन चाहिँ अब मान्छेको मृत्यु निश्चित किन छ, मान्छे अमर किन हुन सकेन होइन भन्ने कुराको प्रश्न, अथवा मान्छे जीवनपछि मान्छे रहिरहन्छ कि उसको आत्मा अथवा ऊ मरेर जान्छ कि के हुन्छ, जीवनपछिको मान्छे अथवा आत्मा कहाँ जान्छ होइन, अब सुख प्राप्त गर्नका लागि आवश्यक कुराहरू के हो, सुख भनेको के हो, सुख भनेको भौतिक कुराहरू प्राप्त गर्नु सुख हो कि अथवा चाहिँ केही मनको शान्ति पनि सुख हो भन्ने खालका यी प्रश्नहरू भनेका चाहिँ दर्शनका प्रश्नहरू भनेर हामीले सामान्यतया जहाँ चाहिँ त्यसको हामीले ऱ्यासनालिटी प्राप्त गर्ने प्रयास गर्छौँ, यी दर्शनका प्रश्नहरू हुन् भने यी सामान्यतया हाम्रो आम रूपमा जीवन दर्शनका प्रश्नहरू भए। तर त्यसरी नै जसरी चाहिँ मान्छेको जीवन सकिए पछाडि ऊ कहाँ जान्छ, उसको आत्मा कहाँ जान्छ भन्ने एउटा सामान्यतया जीवन दर्शनको प्रश्न हो भने, जीवन दर्शनको प्रश्न हो भने हामीले किन 25 वर्ष मात्र कैद सजाय गऱ्यौँ त? 25 वर्ष जन्मकैदलाई हामीले 25 वर्षै किन तोक्यौँ होला? किन हामीले यसलाई घटाएर 15 वर्ष तोकेनौँ अथवा 35 वर्ष तोकेनौँ बढाएर भन्ने प्रश्न पनि यो आफैमा दार्शनिक प्रश्न हो यो। किन भन्दाखेरि यसले यसको वास्तविकतालाई पहिचान गर्ने प्रयास गराउँछ। यसले मान्छेको आयुसँगको पछि ऱ्यासनालिटीको कुराहरू पनि आउला, मान्छेको सामान्यतया आयु कति हुन्छ अनि मान्छेको त्यो आयुमा चाहिँ उसले 25 वर्षलाई चाहिँ कुन रूपमा लिने हो, 25 वर्ष यदि उसलाई म्याक्सिमम् पनिसमेन्ट 25 वर्ष दिइने हो भने त्यसलाई हुने जुनसुकै खालका पनि क्राइमहरूलाई चाहिँ त्यसको त्यो एउटा ब्यालेन्स भन्छौँ नि हामी, त्यसले गरेको क्राइम र त्यसले प्राप्त गरेको पनिसमेन्टमा त्यो ब्यालेन्स 25 वर्षसम्मले चाहिँ दिन्छ, त्योभन्दा बढी आवश्यक छैन। 25 वर्षले नै ब्यालेन्स किन दियो होला? होमिसाइडमै भनौँ हामी होइन, यो कर्तव्य ज्यानमा कसैको चाहिँ कसैले मर्डर गर्यो भने 25 वर्षको चाहिँ हामीले पनिसमेन्ट गरेको व्यवस्था गरेका छौँ। त्यो कसैलाई कसैको ज्यान लिनु बराबर 25 वर्ष भन्ने कुरामा चाहिँ सायद 25 वर्षमा सायद अब मान्छेका जिन्दगीका चारवटा चोला भनौँ न, चारवटा स्टेजहरूमा एउटा स्टेज 25 वर्षको हुन्छ। मानिस एक वर्षको उमेरदेखि 25 वर्षको उमेरसम्म चाहिँ ऊ एउटा होइन एउटा बालककै अवस्थामा रहन्छ। 25 वर्ष पछाडि 50 वर्षसम्मको स्टेजमा अर्को स्टेजमा जान्छ, 50 वर्षदेखि 75 वर्षमा अर्को स्टेजमा जान्छ र 75देखि 100 वर्षमा अर्को स्टेजमा जान्छ। त्यही भएर यो चारवटा स्टेज हुन्छन् सामान्यतया यो हामीले हिन्दू धर्मशास्त्रमा। अनि योमा चाहिँ एउटा स्टेज पार गर्नु भनेको बराबर त्यसलाई अधिकतम पनिसमेन्ट त्यति नै मानौँ भनेर पनि राखिएको हो कि अथवा किन राखिएको हो भन्दाखेरि हामीले यसको पछाडिको विभिन्न चाहिँ यसको दर्शन, कानुनको पछाडिको जुन दर्शन छ त्यो किन हो, के हो, के का लागि हो भन्ने कुराको हामी जब अध्ययन सुरु गर्छौँ त्यसलाई चाहिँ बल्ल हामी विधिशास्त्रको विषयवस्तु हो भनेर चाहिँ पहिचान गर्ने अवस्थामा पुग्छौँ। त्यही भएर जुन कानुन जस्तो बनेका छन्, जुन अवस्थामा बनेका छन्, ती कानुनहरूको पछाडिको हामीले नलेज, त्यसको ज्ञान अथवा त्यसको फिलोसफी र त्यति मात्र त्यसको साइन्स पनि भनेर भन्छौँ। साइन्स पनि भनेको के भन्दाखेरि कहिलेकाहीँ चाहिँ यो साइन्स पनि कहिलेकाहीँ हामीले विधिशास्त्रलाई विज्ञान हो किन भन्दाखेरि अब हामीले संवैधानिक विधिशास्त्रमा के भयो भन्दाखेरि सामान्यतया मैले उदाहरणका लागि हामीले 6-6 महिना टिक्ने सरकारमा 9-9 महिना टिक्ने सरकारको अवस्था भएको अवस्थामा हामीले अविश्वासको प्रस्ताव ल्याउने अवधि तोकेका थिएनौँ। सरकारको आयु ज्यादै कम भइरहेको थियो, 6 महिना 9 महिना भइरहेको थियो। र जुन बेलाबाट हामीले चाहिँ अविश्वासको प्रस्ताव ल्याउने अवधि कम्तीमा 2 वर्षभन्दा अगाडि ल्याउन पाइँदैन भन्ने व्यवस्था राखिसके पछाडि त हाम्रा सरकारहरूको त आयु लामो लामो हुन थाल्यो। भनिसके पछाडि त यो कस्तो भन्दाखेरि कज र इफेक्ट भन्छौँ नि हामी साइन्समा, होइन? तपाईँको त एउटा पानी भन्दाखेरि 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन राख्यो भने एउटा पानी बन्छ भने जस्तो यो व्यवस्था गरियो भने चाहिँ यसको प्रतिफल यस्तो आउँछ भन्ने कुरा चाहिँ कानुनमा पनि केही कुराहरू पूर्व निर्धारित हुन्छ। जस्तो हामीले सजाय चर्को गर्दाखेरि कहिलेकाहीँ कुनै पनिसमेन्ट, कुनै कसुरहरू त्यस पछाडि नघट्न सक्छन्, होइन? कुनैमा हामीले ज्यादै चर्को हो, जस्तो अब कहिलेकाहीँ मानिलिउँ, अब हुन त पछि समय त्यो आवाज पनि उठिरहेको छ, जस्तो रेप केसेसहरूमा हामीले चाहिँ भोलि काहीँ मृत्युदण्डको व्यवस्था गऱ्यौँ भने सायद रेप केसहरू घट्छन् कि, यदि त्यस्तो खालको अभ्यास देखिन्छ भने त्यसले चाहिँ केही हदसम्म कज र इफेक्टमा केही प्रभाव पार्न सक्ने अवस्था हुनसक्छ। त्यसले कारण र त्यसको असरमा चाहिँ केही न केही प्रभाव पार्न सक्ने अवस्था हुनसक्छ। अब त्यसरी मैले तपाईँहरूलाई सामान्यतया यदि हामीले चाहिँ पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि अब वैवाहिक बलात्कारका इस्युजहरू धेरै बढ्थे अरे। जब हामीले कानुन के बनायो भन्दाखेरि वैवाहिक बलात्कार जसले गर्छ त्यसलाई चाहिँ हामीले त्यसलाई सजाय गर्ने भन्ने जब हामीले कानुन व्यवस्था गऱ्यौँ, त्यस पछाडि हेर्दाखेरि त वास्तविक त्यस्ता कसुरहरू घट्न थाले भन्ने यदि लाग्यो भने हामीलाई त्यस पछाडि हामीले त्यहाँ चाहिँ कज र इफेक्टको केही न केही अन्तरसम्म आउँछौँ। कानुन नहुँदाखेरि अपराध बढेको, कानुन बन्दाखेरि अपराध घटेको, कहिलेकाहीँ त्यो पनि देख्न सकिन्छ। त्यही भएर यसले एउटा मेजरमेन्ट देखाउँछ। सामान्यतया साइन्समा पनि त्यही त हो नि, एउटा कज र इफेक्ट भन्ने कुरा। त्यही भएर त्यो कज र इफेक्ट लमा पनि हुन्छ है केही हदसम्म, होइन? त्यसको कारण र त्यसको चाहिँ प्रतिफल कानुनमा पनि हुन्छ, केवल यो विज्ञानमा मात्र होइन। त्यस कारण पनि हामीले यो जुरिस्प्रुडेन्सलाई साइन्स पनि हो है भनेर त्यो हिसाबले पनि भन्छौँ। त्यही भएर यो विधिशास्त्र के हो भन्ने विषयमा चाहिँ यो कतिपयले साइन्स पनि भन्छन्, कतिपयले यसलाई फिलोसफी पनि भन्छन्, कतिपयले यसलाई होइन यो नलेज पनि हो भनेर भन्छ। तर पनि सबैको एकमत चाहिँ छैन। तर सबैको एउटा साझा धारणा के छ भन्दाखेरि कानुन भनेको एउटा देखिने एउटा चाहिँ कानुनी व्यवस्था हो अथवा प्रावधान हो भने विधिशास्त्र भनेको त्यो प्रावधान जुन रूपमा छ त्यो रूपमा किन छ भनेर जब खोजी गर्न यसमा चाहिँ हामीले थालनी गर्छौँ, त्यस पछाडि हामी प्रवेश गर्ने भनेको विधिशास्त्रको एरियामा हो। त्यही भएर सामान्यतया कानुनका कलेजहरूमा कानुनको विद्यार्थी के गर्न आउँछ भनेर भन्नुहुन्छ भने त्यो कानुनका प्रावधानहरू पढ्न आउँदैन, त्यो विधिशास्त्र पढ्न आउँछ। त्यो विधिशास्त्र जुन विषयवस्तु पनि विधिशास्त्र हुनसक्छ भनेको आधार र कारण त केवल एउटा चाहिँ संवैधानिक व्यवस्थाका मात्र हुन सक्दैनन् नि। त्यहाँ चाहिँ भोलि फौजदारी कानुनका पनि त्यस्ता खालका आधार र कारण हुन सक्छन्, अथवा देवानी कानुनका पनि आधार र कारण हुन सक्छन्, अथवा चाहिँ भोलि चाहिँ वाणिज्य कानुनका पनि आधार र कारणहरू हुन सक्छन्, होइन? अथवा चाहिँ भोलि मेडिकल अथवा चाहिँ यो होइन चिकित्सक कानुनसँग सम्बन्धित आधार र कारण पनि हुन सक्छन्। यी विभिन्न विभिन्न कानुनका चाहिँ एउटा मात्र होराइजन छैन, कानुन विभिन्न कानुन चाहिँ वर्गीकरण छ। कानुन हामीले सिभिल ल भन्छौँ, क्रिमिनल ल भन्छौँ, होइन? हामीले कन्स्टिट्युसनल ल भन्छौँ, हामी एडमिनिस्ट्रेटिभ ल भन्छौँ। हामीले कानुनको पनि वर्गीकरण गरिएको छ नि त। विभिन्न विषयवस्तुसँग सम्बन्धित कानुनलाई हामीले विभिन्न त्यसलाई चाहिँ नाम दिएर त्यसलाई चाहिँ हामी सम्बोधन गर्छौँ। त्यसकारण चाहिँ विभिन्न जुन वर्गीकरण छ त्यो पर्टिकुलर वर्गीकरणभित्र जाने हो भने हामीले संवैधानिक कानुनसँग सम्बन्धित विधिशास्त्रलाई संवैधानिक विधिशास्त्र, अनि फौजदारी कानुनसँग सम्बन्धित विधिशास्त्रलाई फौजदारी विधिशास्त्र, अनि त्यस पछाडि हामीले देवानीसँग सम्बन्धित विधिशास्त्रलाई देवानी विधिशास्त्र, अनि हामीले सब्सट्यान्टिभ लसँग सम्बन्धित कानुन सब्सट्यान्टिभ लसँग सम्बन्धित विधिशास्त्रलाई सब्सट्यान्टिभ जुरिस्प्रुडेन्स भनेर भन्ने भयौँ, अथवा चाहिँ हामीले प्रोसिडर लसँग सम्बन्धित होइन कार्यविधि कानुनसँग सम्बन्धित विधिशास्त्रलाई हामीले कार्यविधि विधिशास्त्र भनेर भन्न सकिन्छ। त्यही भएर विधिशास्त्रको चाहिँ विभिन्न एउटा ब्रान्चेसहरू हुन सक्छन्। त्यो के का आधारमा भन्दाखेरि विभिन्न कानुनका वर्गीकरणलाई हामीले हेर्दाखेरि विभिन्न कानुनलाई चाहिँ त्यसका पछाडिको अध्ययन गर्ने जुन एउटा विषयवस्तु त्यसलाई हामीले विधिशास्त्र भनेर नामाकरण गर्छौँ भने त्यो विधिशास्त्र चाहिँ संवैधानिक विधिशास्त्र पनि हुन सक्ने भयो, त्यो चाहिँ फौजदारी विधिशास्त्र पनि हुन सक्ने भयो, त्यो चाहिँ देवानी विधिशास्त्र पनि हुन सक्ने भयो। त्यही भएर विधिशास्त्रको कुनै एउटा पर्टिकुलर रूप छैन। कुनै पनि कानुनको प्रावधानमा ती प्रावधानहरू त्यो रूपमा किन भए भन्ने जब हामी अध्ययन सुरु गर्छौँ त्यस पछाडि बल्ल हामी विधिशास्त्रमा प्रवेश गऱ्यौँ है भन्ने कुराको चाहिँ हामीलाई ज्ञान हुँदै जान्छ। त्यसो भए मैले यति कुराहरू गरिसके पछाडि आखिर विधिशास्त्र के हो त भनेर भन्दाखेरि सामान्यतया विधिशास्त्र भनेको कानुनको दर्शन हो, कानुनको दर्शन हो वा सामाजिक विज्ञानको रूपमा विधिशास्त्रलाई सामान्यतया मुख्यतया मानव आचरणको नियमन, मानिसका जति पनि व्यवहारहरू छन् ती व्यवहारहरूको नियमन कसरी गर्न सकिन्छ भन्ने कुराको यदि हामी अध्ययन सुरु गर्छौँ भने हामी त्यो विधिशास्त्रभित्रकै प्रवेश गर्छौँ। अब विधिशास्त्रभित्र हामी प्रवेश गऱ्यौँ गरेनौँ भन्ने कुरालाई यदि अझ पुष्टि गर्ने हो भने तपाईँ र मेरा कुन व्यवहार ठिक, कुन व्यवहार बेठिक, कुन व्यवहार कानुनी, कुन व्यवहार गैर कानुनी भनेर यदि हामीले हेऱ्यौँ भने, मैले अहिले यहाँ तपाईँहरूलाई क्लासमा पढाउँदै गर्दा मैले कसैको मानहानि हुने गरी केही कुरालाई यहाँ ल्याएर उदाहरणका रूपमा प्रस्तुत गरेँ भने त्यो मैले प्रस्तुत गरेको विषयले कसैको मानमर्दन गर्छ कि गर्दैन? यदि कसैको मानमर्दन गर्छ, कसैको मानहानि गर्छ भने त त्यो त फेरि त्यो त क्रिमिनल एक्टिभिटिज हुनसक्छ। त्यही भएर मैले बोलिरहेको जुन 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 अभिव्यक्ति छ, मैले दिइरहेको जुन अभिव्यक्ति छ, त्यो अभिव्यक्ति कुन अभिव्यक्ति ठिक, कुन अभिव्यक्ति गलत, अथवा कुन अभिव्यक्ति वैध अभिव्यक्ति हो, कुन अभिव्यक्ति अवैध अभिव्यक्ति हो भन्ने कुराको चाहिँ निर्केल गराउने आधार के हो? निर्केल गराउने आधार अहिलेका लागि कानुन हो। किन भन्दाखेरि अहिले पनि यदि मैले कसैको मानमर्दन हुने गरी, होइन, कसैको चाहिँ अब बदनाम हुने गरी, अथवा चाहिँ कसै तथानाम कसैलाई गाली गरेँ कसैको नाम लिएर, अथवा मैले कसैलाई चाहिँ हेपा प्रवृत्तिले कुनै शब्दहरू प्रयोग गरेँ, होइन, तल्लो तल्लो स्तरका शब्दहरू केही मैले प्रयोग गरेँ भने त्यो शब्दहरू प्रयोग गरे बापत त मलाई त सर्टेन केही निश्चित अवधि सजाय हुने व्यवस्था छ, कानुनले नै गरेको छ, होइन, संविधानले नै गरेको छ, अथवा अन्य विशेष ऐनले पनि गरेका हुन सक्छन्, अथवा संविधानले पनि गरेको हुनसक्छ। त्यसकारण मैले कसैको मानमर्दन गर्ने काम चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ संविधानले व्यवस्था गरेको छ भने, अथवा चाहिँ हाम्रा अरू संहिताले अथवा चाहिँ ऐनले कानुनले व्यवस्था गरेको छ भने, मैले त्यसो भए के बोल्दा चाहिँ कानुन सङ्गत भयो, के बोल्दा चाहिँ कानुन सङ्गत भएन भन्ने कुराको निर्कल केले गर्यो? त्यो संविधानले गर्यो, अथवा चाहिँ हाम्रा ऐनले गर्यो, अथवा चाहिँ हाम्रा संहिताहरूमा भएका व्यवस्थाले गर्यो, कानुनले गर्यो। मेरो बोलाइको वैधता र अवैधता, मैले लेखेको कुराको वैधता र अवैधता मैले यदि चेक गर्ने हो भने त्यसको आधार के हुनसक्छ? त्यसको आधार कानुनै हुनसक्छ। यदि कानुन त्यसको आधार हुन्छ भने मैले बोलेका कुराहरू, लेखेका कुराहरूको वैधता र अवैधता टेस्ट गर्ने यदि कुनै कुनै कुरा कानुन हुनसक्छ भने सधैँभरि कानुन हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रा नैतिकताले पनि केही काम गर्न सक्छ, हाम्रो सामाजिक मूल्य मान्यताले पनि केही काम गर्न सक्छन्। हाम्रो सामाजिक मूल्य मान्यताले हामीलाई अपशब्दहरू प्रयोग गर्न दिन्न। यदि हाम्रो सामाजिक मूल्य मान्यताले हामीलाई चाहिँ कुनै पहिरन नलगाइकन, हामीलाई चाहिँ पहिरन बिना चाहिँ सडकमा अथवा चाहिँ पब्लिक अथवा चाहिँ सार्वजनिक स्थलहरूमा हामीलाई हिँडडुल गर्न हाम्रो नैतिकताले पनि दिँदैन। हो, कानुनले पनि त्यो दिँदैन, नैतिकताले पनि त्यो दिँदैन। अथवा अनैतिक क्रियाकलापहरू हामीले सार्वजनिक स्थलमा गर्नका लागि त्यो हाम्रो कानुनले पनि दिँदैन, त्यो हाम्रो नैतिकताले पनि दिँदैन। त्यही भएर सधैँभरि कानुनले कसैलाई रेगुलेट गर्छ भन्ने पनि छैन, कहिलेकाहीँ नैतिकताले पनि रेगुलेट गर्न सक्छ। त्यही भएर यी जति पनि कुराहरू छन् जुन कुराहरूले मानवीय आचरणलाई नियमन गर्छन्, तपाईँ र मेरो कुन आचरण ठिक कुन आचरण गलत हो भन्ने कुराको पहिचान गराइदिन्छन् र मलाई गलत आचरण गर्नबाट रोक्छन्। यदि त्यस्ता खालका केही कानुनी तत्त्वहरू छन् अथवा त्यस्ता खालका केही नैतिक व्यवहारहरू छन्, होइन, त्यस्ता खालका केही मूल्य मान्यता, सामाजिक मूल्य मान्यताहरू छन् भने यी सबै कुराको अध्ययनलाई हामीले के भन्छौँ? विधिशास्त्र भनेर भन्छौँ। भनेको कानुनको पनि अध्ययन हुनसक्छ, त्यहाँ हाम्रा सामाजिक मूल्य मान्यताको पनि अध्ययन हुनसक्छ, त्यहाँ हाम्रो नैतिकताको पनि अध्ययन हुनसक्छ, होइन। यी सबै कुराको जब हामी अध्ययन गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ? त्यसलाई चाहिँ हामीले विधिशास्त्रको अध्ययन भनेर भन्छौँ। त्यही भएर हाम्रो आचरणहरूको नियमनको यदि हामी अध्ययन गर्छौँ र नियन्त्रणसँग सम्बन्धित छ, जसले समाजको प्रत्येक सामाजिक र राजनीतिक व्यवस्थाको सन्दर्भमा समाजको दीर्घकालीन र अल्पकालीन आवश्यकताहरू, अपेक्षाहरू र लक्ष्यहरू महसुस गराउने र पुरा गर्ने गर्दछ। त्यही भएर हाम्रो राजनीतिक अवस्था, हाम्रो चाहिँ सामाजिक अवस्था, होइन, हाम्रो आर्थिक अवस्था, यी अवस्थाहरूमा हाम्रा व्यवहारहरूलाई नियमन गर्ने गरी यदि हामी कुनै कुराको अध्ययन गर्छौँ, कुनै कानुनको अध्ययन गरौँला, हाम्रा सामाजिक मूल्य मान्यताको अध्ययन गरौँला, हाम्रा व्यवहारहरूको अध्ययन गरौँला, आचरणहरूको अध्ययन गरौँला, यी सबै कुराको अध्ययनलाई चाहिँ समष्टिगत रूपमा चाहिँ के हो भन्दाखेरि विधिशास्त्र भनेर मान्न सकिन्छ। कानुनको दर्शनको रूपमा चाहिँ विधिशास्त्रले कानुनलाई सामाजिक शक्तिहरू, प्रक्रियाहरूसँग जोड्ने प्रयास गर्छ र तथ्य, न्याय र नैतिक आदर्शहरूको प्रयोगमा व्यावहारिक समाधानहरू प्रस्तुत गर्छ। त्यो भनेको यसले चाहिँ हाम्रा it helps to connect law with social forces, process and furnishes practical solutions. हाम्रा सोसियल फोर्सेसहरू के छन् त्योसँग चाहिँ लड्न मद्दत गर्छ अथवा त्योसँग चाहिँ त्यसलाई कम गर्न, अथवा हाम्रा प्रब्लम्सहरू के हुन्, सामाजिक हाम्रा प्रब्लम्सहरू के हुन्, त्यो प्रब्लम्सहरूको सल्युसन के हो भन्ने कुराको चाहिँ हामीलाई पहिचान गराउनलाई मद्दत गर्छ भने त्यो एरियालाई हामी अथवा त्यो अध्ययनलाई हामी के भन्छौँ भनेर विधिशास्त्र भनेर भन्छौँ भनेर चाहिँ मानिन्छ। त्यही भएर jurisprudence being a social study, यो आफैमा एउटा सोसियल स्टडी हो। सोसियल स्टडी भने समाजको अध्ययन हो। समाजको अध्ययन किन भन्यो भन्दाखेरि यसको अध्ययन ह्युमन बिङको एक्जिस्टेन्स बिना चाहिँ छैन। विधिशास्त्रको अध्ययन मानिसको अस्तित्वविहीन अवस्थामा चाहिँ हुन सक्दैन। किन भन्दाखेरि विधिशास्त्रको अध्ययन प्रत्येक मानिसको अस्तित्वसँग जोडिएको छ। उदाहरणका लागि यो संसारमा कुनै मान्छे नै छैन, कुनै व्यक्ति नै अस्तित्वमा छैन भने विधिशास्त्रको पनि कुनै औचित्य छैन।
विधिशास्त्र हामीले अथवा कानुनको औचित्य तपाईँले जे भन्नुहोस्, कानुनको यदि हामी ज्ञान नै हामी विधिशास्त्र भनेर भन्छौँ भने यसलाई चाहिँ हामी कहिलेकाहीँ इन्टरचेन्जेबली पनि प्रयोग गरिरहेका हुन्छौँ त्यो शब्दावली। किन भन्दाखेरि अब ठोस रूपमा देखिने भने कानुन हो अनि अव्यक्त रूपमा देखिने भने विधिशास्त्र हो। त्यसकारण चाहिँ यदि संसारमा जीवन नै छैन भने विधिशास्त्र औचित्यहीन छ। त्यसकारण यदि संसारमा जीवन छ, मानवीय जीवन छ र त्यो मानवीय जीवनलाई चाहिँ हामीले नियमन गर्नका लागि हामीले विभिन्न कानुनी व्यवस्थाहरू बनाएका छौँ भने अब त्यसको अध्ययन चाहिँ विधिशास्त्रको अध्ययन हो। त्यसकारण चाहिँ हामीले सामान्यतया यो सामाजिक अध्ययन हो भनेर भन्छौँ। विधिशास्त्र भनेको सामाजिक अध्ययन हो है। समाजको अस्तित्व बिना विधिशास्त्रको अध्ययन हुन सक्दैन। त्यही भएर पहिलो कुरा त यो सामाजिक अध्ययन हो, सोसल स्टडीको विधिशास्त्र। It is a social study constantly response to new emerging needs. समाजका आवश्यकताहरू के हुन् त्यसलाई परिपूर्ति गर्नका लागि चाहिँ यसले एड्रेस गर्छ, ती समस्याहरूलाई समाधान गरिरहेको हुन्छ। जब जब नयाँ कुराको चाहिँ उत्पत्ति हुन्छ, कहिलेकाहीँ विज्ञानको उत्पत्ति हुन्छ, कहिलेकाहीँ प्रविधिको उत्पत्ति होला नयाँ, होइन, कहिलेकाहीँ टेक्नोलोजीको भनौँ न कुनै अब नयाँ टेक्नोलोजी आउला, कुनै नयाँ चाहिँ अब कुनै आविष्कार आउला। अब यी नयाँ आविष्कार, नयाँ प्रविधि अथवा कुनै नयाँ विधि, कुनै टेक्निक आयो भने यिनलाई चाहिँ कसरी नियमन गर्ने भन्ने कुराको चाहिँ सामान्यतया विधिशास्त्रको अध्ययनको चासोको विषयवस्तु हुन्छ। अब यदि सोसल मिडिया आयो भने त्यो सोसल मिडियामा गरिने व्यवहारहरू चाहिँ कतै ती व्यवहारहरूले चाहिँ मानवीय कसैका चाहिँ अब अस्मितामाथि प्रहार गर्ने खालका अथवा कसैको चाहिँ आफ्नो गोपनीयतामाथि प्रहार गर्ने खालका त भइरहेका छैनन् कतै हाम्रा ती नयाँ आएका सामाजिक सञ्जालहरू। अब त्यसको चाहिँ हामीले नियमन कसरी गर्ने भन्ने कुराको जब हामी अध्ययन सुरु गर्छौँ भने पूर्णतः विधिशास्त्रले यी कुराहरूलाई चाहिँ एड्रेस गरिरहेको हुन्छ भनेर मान्न सकिन्छ। चाहे नयाँ कुनै प्रविधिको विकास होस्, चाहे नयाँ विज्ञानको विकास होस्, चाहे नयाँ कुनै टेक्निक, कुनै विधिको विकास होस्, यसलाई हामीले नियमन कसरी गर्ने भन्ने विषयमा चाहिँ जब हाम्रो अध्ययन सुरु हुन्छ, हामीले विधिशास्त्रको अध्ययन सुरु गर्यौँ र त्यो नियमनका लागि हामीले कस्ता खालका कानुनी प्रावधानहरू राख्ने भयो। अब सामाजिक सञ्जालमा कसैको चरित्र हत्या कसैले गर्छ भने त्यसमा चाहिँ कति वर्ष जेलको व्यवस्था गर्ने, कति सजायको, कति उसले चाहिँ जरिवानाको व्यवस्था गर्ने त्यो व्यक्तिलाई भन्ने कुराको जब हामी अध्ययन सुरु गर्छौँ, यति गर्दा चाहिँ ठिक होला, यति गर्दा चाहिँ हामीले न्याय पर्ला, 2 वर्ष मात्रै हामीले पनिसमेन्ट गऱ्यौँ अथवा चाहिँ 5 वर्ष गऱ्यौँ अथवा 3 वर्ष गऱ्यौँ, कति गर्थ्यो त्यो गऱ्यो भने बल्ल न्याय पर्छ है भन्ने कुराको यदि हामी छलफल सुरु गर्छौँ भने त्यो भनेको नयाँ आउने प्रविधिले ल्याएका समस्याहरूलाई सम्बोधन गर्नका लागि कानुनी प्रावधान के हुन सक्छन् भन्ने कुराको जब हामी छलफल सुरु गर्छौँ त्यो अब के हो, त्यो भनेको विधिशास्त्र। त्यो भनेको विधिशास्त्र। हामी विधिशास्त्रको अध्ययन त्यसरी पनि गरिरहेका छौँ भन्ने कुरा हो। त्यही भएर विधिशास्त्र भनेको कुनै एउटा विषयवस्तु पढ्नु अनि त्यही विषयवस्तुमा चाहिँ सीमित हुनु भन्ने कुरा होइन। जब जब नयाँ विकास हुन्छ अथवा नयाँ प्रविधिको विकास हुन्छ, नयाँ विज्ञानको विकास हुन्छ अथवा नयाँ कुनै विधिको, कुनै टेक्निकको विकास हुन्छ होइन, त्यो अवस्थामा चाहिँ त्यो टेक्निकले, त्यो प्रविधिले, त्यो विज्ञानले ल्याएको जुन परिवर्तन छ त्यो परिवर्तनमा गरिने जुन व्यवहारहरू छन् त्यो व्यवहारहरूलाई चाहिँ नियमन गर्नका लागि होइन, कुनै अब भोलि अब कुनै एउटा नयाँ टेक्निक्स आयो, कुनै एउटा नयाँ टुल आयो होइन, कुनै अब एआई भन्ने नयाँ टुल आयो अथवा एआई भनौँ न अब त्यो आर्टिफिसियल इन्टेलिजेन्सको कुनै एउटा नयाँ आयो जुन मेकानिजममा चाहिँ कसैले सजिलै आफ्ना आफ्ना आर्टिकलहरू लेख्न सक्ने अवस्था भयो अथवा आफ्ना जर्नल आर्टिकलहरू लेख्न सक्ने अवस्था भयो भने कतै त्यस्ता आर्टिकलहरू लेखिँदै गर्दाखेरि यो कपिराइटको इस्यु त हुने होइन, कतै कतै भयङ्करै कपिराइटको अवस्था आउने त होइन। यदि पब्लिक डोमेनमा चाहिँ कुनै इन्फर्मेसन छ भने त्यही इन्फर्मेसनलाई लिएर ठ्याक्कै कसैले चाहिँ भोलि आफ्नो नामको त्यसलाई चाहिँ अब कुनै एउटा पेपर उसले लेख्यो भने कतै कपिराइटको इस्यु पो आउने हो कि भनेर चाहिँ त्यसलाई रेगुलेट गर्ने हो भने त्यसो भए कसरी गर्ने भन्ने हिसाबमा चाहिँ त्यसो भए कपिराइट गर्दाखेरि चाहिँ कम्तीमा यति पर्सेन्टसम्म, 15%सम्म यदि कसैले कपिराइट गर्छ अथवा कसैले चाहिँ कपी गर्छ भने त्यसलाई अलाउड गर्ने, तर त्योभन्दा बढी कपी गर्यो भने चाहिँ अलाउड नगर्ने भन्ने खालको कानुनी व्यवस्था ल्याउने हो कि त्यसो भए त्यसलाई रोक्नका लागि केही न केही हामीले कानुनी व्यवस्था अथवा प्रबन्ध गर्ने हो कि सधैँभरि कानुन बनाउनु पर्छ भन्ने होइन। कहिलेकाहीँ चाहिँ यसको कानुन भनेको सधैँभरि एकदम एकदम ठोस मात्र पनि हुन्छ भन्ने छैन, कहिलेकाहीँ लचिलो पनि हुनसक्छ। त्यही भएर त्यस्ता खालका हामी केही मेकानिजम बिल्डअप गर्छौँ जुन मेकानिजमले कसैको पनि आफ्नो बौद्धिक सम्पत्तिमा त्यसले प्रहार नगरोस् अथवा चाहिँ कसैको पनि आफ्नो आफ्नो चाहिँ अब उसको चाहिँ अब ट्रेडमार्कमा असर नपारोस् होइन, अथवा चाहिँ उसको आफ्नो आफ्नो इन्टेलेक्चुअल जुन प्रपर्टी छ त्यसमा असर नपारोस्। त्यस्ता खालका यदि अवस्थाको हामी सिर्जना गर्छौँ केही कानुनी प्रविधिहरूको प्रयोग गरेर अथवा कानुनी विधिहरूको प्रयोग गरेर कुनै कानुनी एउटा कुनै कुनै नियमहरूको व्यवस्था गर्न सक्छौँ यसका लागि भने त्यो सामान्यतया त्यो अध्ययन गर्नु र ती कानुनी व्यवस्थाहरू गर्नु भनेको विधिशास्त्र हो है भनेर भन्न सकिन्छ। त्यही भएर विधिशास्त्र भनेको यसले हाम्रा व्यवहारहरूलाई कसरी नियमन गर्न सकिन्छ भन्ने कुराको अध्ययन गर्छ। विधिशास्त्रले के गर्छ? हाम्रा व्यवहारहरूलाई हामीले कसरी नियमन गर्ने भन्ने कुराको अध्ययन गर्छ, ती हाम्रा समस्याहरूलाई कसरी समाधान गर्ने, हाम्रा आवश्यकताहरूलाई कसरी परिपूर्ति गर्ने भनेको कस्ता खालका कानुनी प्रबन्ध गरेर अब अहिले त्यो अब लिखित कानुनको नै युगमा छौँ हामी, त्यो कानुनको प्रबन्ध नगर्ने हो भने अब कानुनको प्रबन्ध गर्दा गर्दै त हामी कतिपय कुराहरू कन्ट्रोल गर्न सक्ने अवस्थामा छैनौँ भने कानुनको प्रबन्ध गरेनौँ भने त झन् त्यो कुन अवस्थामा हामी पुगौँला। त्यसकारण कानुनको प्रबन्ध गर्नु, कानुनभित्र चाहिँ खालि ऐन मात्र पनि नहुन सक्छन्, ऐन बाहेक अरू मेकानिजम पनि हुनसक्छ। कहिलेकाहीँ अब नियमावलीहरू बनाएर, निर्देशिकाहरू बनाएर, अथवा त्यसबाहेक कहिलेकाहीँ सम्झौताहरू पनि हुन सक्छन्, होइन, अग्रिमेन्टहरू। तपाईँले कुनै सोसियल साइट युज गर्नुभयो भने टर्म्स एन्ड कन्डिसनहरूमाथि तपाईँ अग्री हुनुहुन्छ भनेर भनिदिन्छ। त्यो भनेको त्यो सहमति पनि एउटा के हो भन्दाखेरि तपाईँ र मेरो व्यवहारलाई नियमन गर्नका लागि एउटा तोकिएको आधार हो। त्यस कारण त्यो सहमतिको आधार पनि हामीले जुन तय गरेका छौँ, त्यो तय गर्नुभन्दा अगाडि चाहिँ त्यसको बृहत अध्ययन गरेका छौँ। त्यो के सहमति बनाउँदा ठिक होला, के सहमति बनाउँदा के अग्रिमेन्ट, होइन, त्यो टर्म्स एन्ड कन्डिसन के बनाउँदा ठिक होला, के बनाउँदा ठिक नहोला, कुन कुरा चाहिँ कानुनी होला, कुन कुरा चाहिँ गैर कानुनी होला भनेर त्यसको हामीले बृहत रूपमा अध्ययन गरेर बल्ल हामीले एउटा टर्म्स एन्ड कन्डिसनमा हामी पुगेका हुन्छौँ भने त्यो पुग्नुसम्मको जुन यात्रा छ त्यो यात्रामा हामीले जे जे कुराहरूको हामी अध्ययन गऱ्यौँ, मूलतः त्यहाँ चाहिँ हामीले विधिशास्त्रको अध्ययन गऱ्यौँ। किन भन्दाखेरि त्यसले भोलि समाजमा कस्तो प्रभाव पार्ला, भोलिको कुनै व्यक्तिको चाहिँ व्यक्तिगत उसको चाहिँ गोपनीयतामा कति असर पार्ला, यी सबै कुराहरूको हामीले अध्ययन गरेर बल्ल हामी एउटा टर्म्स एन्ड कन्डिसनमा पुग्छौँ भनेर हामीले केही हदसम्म चाहिँ विधिशास्त्रको अध्ययन गऱ्यौँ। कानुनको व्यवस्थामा पुग्नुभन्दा अगाडि हामीले त्यसको ऱ्यासनालिटी हामीले अध्ययन गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई विधिशास्त्रको अध्ययन गऱ्यौँ भन्ने कुरालाई चाहिँ पुष्टि गर्छ। And challenges which provide new direction and order to legal process and social forces to re-establish a balance between the need for change and stability in the eternal. त्यही भएर एउटा लङ टर्म एउटा एटर्नल पर्सपेक्टिभका लागि हामीले कसरी ब्यालेन्स गर्न सकिन्छ व्यवहारहरू र व्यवहारले ल्याउने प्रतिफलहरूलाई, यदि हामी त्यसको अध्ययनको विषयवस्तु बनाउँछौँ भने हामी के को अध्ययन गर्छौँ भन्दाखेरि हामी विधिशास्त्रको अध्ययन गर्छौँ। अब होइन, अब कहिलेकाहीँ चाहिँ के पनि हुनसक्छ भन्दाखेरि हामीले डिस्क्रिमिनेसनलाई क्रिमिनलाइज त गऱ्यौँ, छुवाछुतलाई हामीले अपराधीकरण त गऱ्यौँ, तर के भयो भन्दाखेरि समाजमा लामो समयदेखि अझै पनि छुवाछुत व्यवहारको अन्त्य भइरहेको छैन भन्यो भने अब त्यसका लागि हामीले आधार के लियौँ त? हामीले छुवाछुतलाई अन्त्य गर्दाखेरि सायद जुन आधार लियौँ त्यो आधारको कमी भयो कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ ल काम गर्न पनि सक्छ, कहिलेकाहीँ ल काम नगर्न पनि सक्छ। सधैँभरि कानुनले काम गर्छ भन्ने होइन, सधैँभरि कानुनले काम गरिदिँदो हो त यो सबै कुराहरू चाहिँ कानुन बनाएर सबै निर्मूल भइसक्थ्यो होला। त्यही भएर सधैँभरि कानुनले काम गर्छ भन्ने होइन, कानुन बनाउँदैमा सबै अपराधहरू कसुरहरू कन्ट्रोल हुन्छन् भन्ने पनि होइन, नियमन हुन्छ भन्ने पनि होइन। त्यसकारण चाहिँ हामीले यत्रो कानुन विधि बनाइरहेका छौँ हामीले, होइन। अब यो चाहिँ अब चेक बाउन्स अथवा चाहिँ ब्याङ्किङ कसुरसँग सम्बन्धित हामीले यस्ता बलिया कानुन बनाएका छौँ, तैपनि फेरि ब्याङ्किङ कसुर अझ कम हुँदैनन्। हामीले लागु औषधसँग सम्बन्धित यति धेरै कानुनी व्यवस्थाहरू गरेका छौँ, होइन। त्यो इलिगल ट्रेडिङ कसैले गर्छ भने सामान्यतः लागु औषधमा इलिगल ट्रान्सपोर्टेसन गर्छ भने लागु औषधलाई ओसार पसार गर्ने कुरामा त्यस्तो अवस्थामा हामीले यति बलिया कानुनहरू बनाएका छौँ, तैपनि गर्दैन, चोरी पनि गर्दैन, डकैती पनि गर्दैन, तस्करी पनि गर्दैन भने त्यसको पछाडिको ऱ्यासनालिटीमा हामीले जाने हो भने त्यो जुन कानुनहरू हामीले जुन अवस्था जेका लागि बनाएका हौँ, कतै त्यो कानुनले त्यो प्रयोजन पुरा गर्न सक्दैन, त्यो कानुन व्यर्थ भएको छ भन्ने कुराको चाहिँ हामीले एनालाइज गरिरहेछौँ कि छैनौँ। त्यो कानुन केवल देख्नका लागि भयो, तर वास्तविक क्राइमहरू, वास्तविक कसुरहरू चाहिँ हामीले गरेको कानुनी प्रबन्धबाट चाहिँ कन्ट्रोल हुँदो रहन्छ भन्ने कुराको पनि हामी कहिलेकाहीँ कन्क्लुजनमा पुग्न सक्छौँ यदि हामी त्यसको कज र इफेक्ट, त्यसको के अरे त्यसको प्रोस र कन्स हामीले हेऱ्यो भने त्यो कानुनी व्यवस्थाको त्यो प्रोस र कन्स हेर्ने अवस्था पनि विधिशास्त्रको अध्ययन नै हो। त्यो कानुनी व्यवस्थाले साँच्चीकै किन क्राइमहरू कम गर्न सकेन त, अथवा चाहिँ हामीले त्यसलाई कम गर्ने हो भने त्यो क्राइमहरूलाई यसलाई चाहिँ भएको कानुनी व्यवस्थालाई के परिवर्तन गर्नुपर्छ भन्ने कुराको जब हामी अध्ययन गर्छौँ भने त्यसले पनि के गर्छौँ, विधिशास्त्रको अध्ययनलाई चाहिँ टेवा दिन्छ भनेर मान्न सकिन्छ। त्यही भएर यसले चाहिँ खालि कानुन हरेक कानुनहरू जे छन् त्यो किन छन् भन्ने मात्र होइन कि अहिले भएका कानुनहरूले चाहिँ क्राइमहरूलाई किन मिटिगेट गर्न सकिरहेका छन् अथवा चाहिँ कानुन हुँदाहुँदै पनि क्राइमहरू किन बढिरहेका छन् भन्ने कुराको जब हामी अध्ययन गर्छौँ भने विधिशास्त्रले चाहिँ त्यो एउटा वे आउट दिन सक्छ भन्ने चाहिँ मान्न सकिन्छ। अब त्यसकारण विधिशास्त्र भनेको it is the method of systematic study of law, कानुनको एउटा सिस्टमेटिक एउटा चाहिँ प्रक्रियागत रूपमा चाहिँ यसको अध्ययन हो, and its components, issues and subject matter. त्यही भएर कानुनको आफ्नो प्रक्रियागत अध्ययन त छँदैछ, त्यससँग त्यसका केही कम्पोनेन्ट्सहरू हुन सक्छन्। कुनै कानुन बन्दाखेरि त्यो कानुन बनाउँदाखेरि चाहिँ विभिन्न कम्पोनेन्ट्सहरू मिसिएर एउटा कानुन बनेको हुन्छ। कानुन 81 अपरझट चाहिँ उसको आइसोलेसनमा त्यसको क्रिएसन भएको कहिले पनि हुँदैन। त्यसका विभिन्न कम्पोनेन्ट्सहरू हुन्छन्। हामीले कानुन बनाउँदाखेरि हाम्रो समाजको चरित्रलाई पनि हामीले आधार मान्छौँ, हाम्रो राज्यको व्यवस्थालाई पनि हामी आधार मान्छौँ, हामी हाम्रो आर्थिक अवस्था के हो त्यसलाई पनि हामी आधार मान्छौँ, होइन। कहिलेकाहीँ चाहिँ हामीले कसैको कुनै कानुनी व्यवस्थामा हामीले जरिवाना धेरै बढी राखिदियौँ भने भोलि त्यो व्यक्तिले जरिवाना तिर्न सक्ने हो कि होइन भन्ने कुरा पनि हामीले एनालाइसिस गर्छौँ, विश्लेषण गर्छौँ। त्यस पछाडि मात्र हामीले त्यति चर्को जरिवाना राख्छौँ। त्यस कारण हाम्रा नेपालीहरूको आर्थिक अवस्था हेर्नु पऱ्यो, हैसियत हेर्नु पऱ्यो, अनि बल्ल हामीले जरिवानाका कानुनहरू हामीले तय गर्नु पऱ्यो। त्यही भएर कानुन बनाउँदाखेरि चाहिँ हामीले के के कुराहरूलाई चाहिँ कम्पोनेन्ट्सको रूपमा हामीले अध्ययन गर्छौँ, त्यो अध्ययनलाई हामीले सामान्यतया विधिशास्त्रभित्रको अध्ययन भनेर भन्छौँ। त्यही भएर विधिशास्त्रभित्र चाहिँ हामीले कुनै विषयवस्तुको एउटा सिस्टमेटिक स्टडी हो, त्यति मात्र होइन, कुनै पनि कानुनको कम्पोनेन्ट्स के हो, त्यसको इस्युजहरू र त्यसको सब्जेक्ट म्याटर के हो भनेर हामी जब अध्ययन गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ, विधिशास्त्र भनेर भन्छौँ भनेर चाहिँ सामान्यतया बुझ्न सकिन्छ। अब यो सामान्यतया एउटा इन्फर्मेसन पनि म तपाईँहरूलाई यो पढाउँदा पढाउँदै दिउँ कि यो एचएलए हार्ट भन्ने मूलत यो 20औं शताब्दीका लिगल सेक्टर एउटा चाहिँ हस्ती नै हुन्। एचएलए हार्ट भनेको, एचएलए हार्ट, HART heart, यदि अमेरिकी विधिशास्त्री हुन्। अनि यिनले मूलत अमेरिकी जुरिस्डिक्सनमा बसेर लामो समय कानुनको अध्ययन के अरे अध्यापन पनि गराए र उनले थुप्रै केही पुस्तकहरू पनि उनले रचना गरे कानुनसँग सम्बन्धित। अनि उनले के भन्छन् भन्दाखेरि उनको एउटा पुस्तक छ कन्सेप्ट अफ ल भन्ने, कानुनको अवधारणा भन्ने उनले एउटा पुस्तक लेखेका छन्। त्यो कानुनको अवधारणामा लेखिएको उनको जुन पुस्तक छ त्यो पुस्तकमा उनले के क्लेम गर्छन् भन्दाखेरि हाम्रो समाजमा अध्ययनको विषयवस्तु बनाइएका धेरै विषयवस्तुहरू छन्, जस्तो अब सामाजिक के अरे समाजशास्त्र भनौँ, राजनीतिक शास्त्र भनौँ, अर्थशास्त्र भनौँ, अथवा चाहिँ अन्य होइन, जस्तो मेडिकल भनौँ पछिल्लो समयमा ग्रो भइरहेको, अथवा इन्जिनियरिङ भनौँ होइन, अथवा चाहिँ अन्य कुराहरू, अथवा चाहिँ यो प्रविधिसँग सम्बन्धित विषयवस्तु पनि हुन सक्छन् होइन। त्यसकारण चाहिँ अथवा कम्प्युटरसँग सम्बन्धित विषयवस्तुहरू हुन सक्छन्। यी विभिन्न विषयवस्तुहरू हामीले समाजमा अध्ययन गरिरहेका छौँ, हामीले हाम्रो अध्ययनको पाटो बनाइरहेका छौँ। जति पनि विषयवस्तुमा अध्ययन भएको छ, पछिल्लो हामीले 160 वर्ष अथवा 150 वर्षको हामीले इतिहासलाई हेर्ने हो भने यो 150 वर्षको इतिहासमा चाहिँ धेरै प्रश्नहरूको उत्तर दिनका लागि धेरै पुस्तकहरू लेखिएका छन्। जस्तो what is science, विज्ञान के हो भनेर त्यो प्रश्नको उत्तर दिनका लागि, अथवा what is physics, भौतिक शास्त्र भनेको के हो, what is chemistry, what is economics भन्ने प्रश्नको होइन, अब इकोनोमिक्स भनेको के हो भन्ने प्रश्नको जवाफ दिनका लागि पनि धेरै पुस्तकहरू लेखिएका होलान्। साइन्स भनेको के हो, विज्ञान भनेको के हो भन्ने प्रश्नको जवाफ दिनका लागि पनि धेरै पुस्तकहरू लेखिएका होलान्। तर यी लेखिएका पुस्तकहरूमध्ये चाहिँ सबभन्दा बढी पुस्तकहरू यो विषयमा लेखिएका छन् कि यो कानुन भनेको के हो भन्ने प्रश्न खोज्नका लागि चाहिँ जति पुस्तकहरू लेखिएका छन् सम्भवतः त्यति पुस्तकहरू चाहिँ अरू विषयवस्तुको जवाफ खोज्नका लागि चाहिँ लेखिएका छैनन् भन्ने कुराको कन्क्लुजन चाहिँ मूलत यो एचएलए हार्टले निकालेका छन्। र त्यो कतिपय अवस्थामा सत्य पनि हो, किन भन्दाखेरि लगभग विज्ञान के हो अथवा चाहिँ जस्तो उदाहरणका लागि ग्राभिटेसन के हो, फिजिक्स के हो भन्ने प्रश्नको जवाफ लगभग वैज्ञानिकहरूले दिइसकेका छन् र त्यसमा जबसम्म केही नयाँ कुरा पत्ता लाग्दैन तबसम्म ती कुराहरूलाई नै फेरि बारम्बार दोहोऱ्याएरै पढिनेछन्। आजभन्दा 100 वर्ष पछाडि अथवा 2 वर्ष पछाडि, 200 वर्ष पछाडि जबसम्म केही न्युनेस त्यसमा आउँदैन तबसम्म ती पढिनेछन्। कानुन भनेको यस्तो विषयवस्तु हो जुन विषयवस्तुमा चाहिँ समाजका समस्याहरूको समाधानका लागि हामीले त्यो कानुनको अध्ययन गरिरहेका हुन्छौँ। त्यही भएर समाज आफैमा डाइनामिक्स छ, त्यो स्थिर छैन, समाज डाइनामिक्स छ। अनि समाजका व्यवहारहरू पनि डाइनामिक्स छन्। आजभन्दा 10 वर्ष अगाडि जे कुरा कसुर थिएन आज त्यही कुरालाई कसुर मानिएको छ। आजभन्दा 10 वर्ष अगाडि हामीले वैवाहिक बलात्कारलाई बलात्कार भनेर भनेका थिएनौँ भने आज हामी वैवाहिक बलात्कारलाई बलात्कारै हुन्छ है, एउटा श्रीमान र श्रीमती बिचमा पनि बलात्कार हुनसक्छ भन्ने कुराको अहिले हामीले कानुन लाग्छ भन्ने अवस्थामा हामी अहिले पुगेका छौँ। जबकि 10 वर्ष अगाडि त्यो कुरालाई हामीले, जबकि हामीले 10 वर्ष अगाडि बहुविवाह गर्नलाई कसैले गर्यो भने त्यसलाई चाहिँ क्रिमिनलाइज गरिसकेको अवस्था थिएन भने हामी अहिले चाहिँ बहुविवाह गर्नु नै क्रिमिनलाइज हो अथवा क्राइम हो भनेर हामीले परिभाषा गर्ने अवस्थामा छौँ। भनिसके पछाडि त 10 वर्ष 15 वर्ष अगाडि जे कुरा चाहिँ वैध थियो अहिले आएर त्यो कुरा अवैध हुन जान्छ भने त यो 10 वर्षको अवधिमै ती कतिपय कानुनहरू परिवर्तन भइरहेका छन् भने त यो 100 वर्ष पुग्यो भने 200 वर्ष पुग्यो भने त अझ कतिपय धेरै कुराहरू परिवर्तन हुँदै जान्छन्। त्यसकारण चाहिँ यो कानुन के हो भन्ने विषयमा यति धेरै पुस्तक लेखिएका छन् कि त्यति पुस्तकहरू चाहिँ यो अरू प्रश्नहरूको जवाफ दिनका लागि चाहिँ लेखिएको पाइँदैन। सामान्यतया केमिस्ट्री के हो, फिजिक्स के हो, बायोलोजी के हो भन्ने विषयमा चाहिँ त्यति पुस्तकहरू लेखिएका छैनन् जति what is ल, कानुन के हो भन्ने विषयमा लेखिएका छन् भनेर पिएचएलए हार्टले भने पछाडि यसले पनि हामीलाई के देखाउँछ भन्दा कानुनको रूप स्थिर कहिले पनि हुँदैन। अनि त्यो कानुनको रूप स्थिर हुने भएको कारणले गर्दाखेरि त्यो सबै कुराहरूको चाहिँ अध्ययन हामीले डिटेलमा विधिशास्त्रमा गर्नुपर्ने हुन्छ। त्यो कानुन जुन रूपमा छ त्यो रूपमा किन छ, किन भएन, यहाँभन्दा अगाडिको त्यस्तो अवस्था किन थियो, अहिले त्यो किन अब त्यो अवस्थामा आयो, होइन, अहिले हामीले बहुविवाहलाई किन क्रिमिनलाइज गऱ्यौँ भन्ने जब हामी प्रश्न सुरु गर्छौँ, हाम्रो कानुनले त के भन्छ भन्दाखेरि बहुविवाह गर्न पाइँदैन, गऱ्यो भने चाहिँ त्यसलाई सर्टेन एउटा चाहिँ सजायको व्यवस्था गरेको छ भने त्यो बहुविवाहमा त्यो सजायको व्यवस्थालाई चाहिँ हामीले किन सजाय गर्ने व्यवस्था गऱ्यौँ त? बहुविवाहमा हामीले चाहिँ जुन सजाय गरेका छौँ त्यो सजाय हामीले किन गऱ्यौँ भन्ने कुराको जब हामी आन्सर खोज्न थाल्छौँ त्यस पछाडि हामीले विधिशास्त्रको अध्ययनमा हामी प्रवेश गऱ्यौँ भनेर सामान्यतया त्यसरी मान्न सकिन्छ। त्यही भएर विधिशास्त्र चाहिँ यो परिवर्तनशील छ अथवा चाहिँ यो डाइनामिक छ भनेर मान्न सकिन्छ। अब विधिशास्त्र के हो भन्ने विषयमा चाहिँ तपाईँ आफैले पनि यो म नोट तपाईँहरूलाई पढाउँछु, बाँकी कुराहरू तपाईँले आफैले पनि हेर्न सकिन्छ। केही विधिशास्त्रीहरूले भनेका कुराहरूलाई चाहिँ आधार मान्ने हो भने विधिशास्त्र के हो भन्ने विषयमा चाहिँ विभिन्न विद्वानहरूका विभिन्न मतहरू छन्। ती मतहरू के हुन् भनेर हामीले हेऱ्यौँ भने लगभग आजको हाम्रो लेक्चर टुङ्गिन्छ। त्यस पछाडि हामी प्रश्नहरू कसरी सोध्न सक्छ भनेर चाहिँ हेर्न सकिन्छ। अब जुलियस स्टोन भन्ने एकजना विद्वान छन्, उनले के भन्छन् विधिशास्त्र भन्दाखेरि विधिशास्त्र भनेको यो वकिलको बहुदृष्टिकोण हो अथवा लयर्स एक्स्ट्रा भर्जन भनेर भन्छन्, जसको अर्थ यो हो कि यसले कानुन बाहेक अन्य विषयहरूको प्रकाशमा वकिलहरूद्वारा कानुनको उपदेश, आदर्श र प्रविधिहरूको परीक्षा समेत समावेश गर्छ भनेर भनिन्छ। त्यही भएर jurisprudence is the lawyers extra version. किन लयर्सको एक्स्ट्रा भर्जन भन्ने भन्दा त्यो लयर्सहरूको चाहिँ आर्गुमेन्ट अथवा चाहिँ उसको चाहिँ एनालाइसिस अथवा चाहिँ उसको भर्जनमा चाहिँ कानुनको प्रयोग निर्भर गर्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई वकिलको चाहिँ एक्स्ट्रा भर्जन अथवा लयर्स एक्स्ट्रा भर्जन भनेर भनिरहेका हुन्छौँ। किनभने के कुरा ठिक के कुरा बेठिक भनेर कुनै वकिलले जे तर्क गर्छ त्यसैका आधारमा बेन्चले आफ्नो आफ्नो चाहिँ धारणा निर्माण गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ लयर्सको एक्स्ट्रा भर्जन हो। कहिले केही कुरा ठिक भनेर भनिएको हुन्छ, कहिले केही कुरा बेठिक भनेर भनिएको हुन्छ र लास्टमा जजमेन्ट आउँदाखेरि पनि लगभग लयर्सले गरेका आर्गुमेन्टमै आधार भएर अदालतको आदेश आइरहेको भयो आउने कारणले गर्दाखेरि यो त लयर्सहरूको एक्स्ट्रा भर्जन हो। उसले के कस्तो विश्लेषण गर्यो होइन, कस्तो एनालाइसिस गर्यो, उसले चाहिँ कस्तो खालको चाहिँ उसले आफ्नो थट प्रेजेन्ट गर्यो, यी यावत कुराहरूले चाहिँ अदालतले दिने आदेशहरू भर पर्ने भएको कारणले गर्दाखेरि यो विधिशास्त्र भनेको त खास लयर्सको एक्स्ट्रा भर्जन हो। कानुन एउटा हुन्छ तर कहिलेकाहीँ त्यही कानुनलाई चाहिँ एक ढङ्गले हेरिएको हुन्छ भने फेरि अर्को पटक अर्को ढङ्गले हेरिएको हुन्छ। फेरि हाम्रो यो चाहिँ हाम्रो नेपाली समाजबाट उखान पनि छ यो कानुनका नौसिङ भन्ने। त्यही भएर कानुन एउटा हो तर त्यसलाई हामीले हेर्दाखेरि चाहिँ कहिलेकाहीँ केही कुरालाई ठिक हुन्छौँ, कहिलेकाहीँ त्यही कुरालाई पनि बेठिक भनिरहेका हुन्छौँ। त्यही भएर कानुनलाई एनालिसिस विश्लेषण गर्ने बेलामा चाहिँ एउटै तर्क कहिले पनि त्यसमा बहुतर्कहरूको अस्तित्व हुन्छ। त्यही भएर त्यो बहुतर्कहरूको अस्तित्व हुने भएको कारणले गर्दाखेरि सिस्टम भन्ने विधिशास्त्रीले चाहिँ के भन्यो भन्दा यो कानुनको एक्सपर्टले कानुन भनेको चाहिँ लयर्स एक्स्ट्रा भर्जन हो है भन्ने कुरा चाहिँ यिनले तर्क राखे, के अरे विधिशास्त्र भनेको। अल्पिन भन्ने व्यक्तिले के अरे यो विद्वानले चाहिँ के भन्यो भन्दाखेरि what is jurisprudence भन्दा jurisprudence is the knowledge of things human and divine, the science of the just and unjust. के सही र के गलत हो अथवा के सही र के गलत हो भन्ने कुराको चाहिँ विज्ञान हो है कानुन, यो विधिशास्त्र भनेको। र यो मानव र ईश्वरीय कुराहरूको ज्ञान हो है होइन। मानिस अब ईश्वरीय कुराहरूको ज्ञान किन भन्ने भन्दाखेरि हाम्रा कतिपय व्यवहारहरू ईश्वरीय आधारमा निर्भर हुने भएको कारणले गर्दाखेरि भनेको तपाईँ र मेरो जन्म तपाईँ र मेरो हातमा छैन, त्यो चाहिँ केही ईश्वरीय शक्तिले निर्धारण गर्छ त्यसलाई। तपाईँको जन्म कहिले हुने, तपाईँको मरण कहिले हुने होइन, तपाईँको कतिपय कुराहरू चाहिँ ईश्वरीय शक्तिले निर्धारण गर्ने भएको कारणले गर्दाखेरि अब त्यो मानिसका व्यवहारहरू जुन चाहिँ ईश्वरीय शक्तिबाट निर्धारण छन् त्यसको अध्ययन गर्नु र मानिसका के व्यवहार ठिक हुन् र के व्यवहारहरू गलत हुन् भन्ने कुराको अध्ययन गर्नु चाहिँ विधिशास्त्र हो भनेर चाहिँ सामान्यतया अल्पिनले भन्छन्। त्यसै गरी जन अस्टिनले भन्नुभयो भने jurisprudence the philosophy of positive law. कानुन भनेको सामान्यतया मानिसले बनाउने नै नियमहरू हुन्, कुनै पनि व्यक्तिले बनाउने नियमहरू हुन्। त्यो व्यक्तिले बनाएका नियमहरूको चाहिँ यदि हामीले फिलोसफिकल स्टडी गर्छौँ, दार्शनिक हामीले अध्ययन गर्छौँ भने दार्शनिक पक्ष हामी त्यसको के लाउँछौँ भने त्यसलाई हामी के भन्छौँ, विधिशास्त्र भनेर भन्छौँ भनेर जन अस्टिनले भन्छन्। त्यसै गरी हल्यान्डले के भन्छन्, विधिशास्त्र भनेको यो मानव निर्मित कानुनको औपचारिक विज्ञान हो। मानव निर्मित कानुनको औपचारिक विज्ञान हो किनभने भन्दाखेरि कानुन भनेको मानिसले बनाउने हो, अनि मानिसले बनाउने कानुनहरू मानिसका व्यवहारका लागि नै नियमन के अरे त्यसलाई नियमन गरिने कुरा, मानिसका व्यवहारलाई नियमन गर्छ कानुनले। मानिसका व्यवहारलाई नियमन गर्छ भने ती कानुनहरू चाहिँ सबै मानिसद्वारा बनाइएका कारणले गर्दाखेरि त्यो मानिसद्वारा बनाइने कानुनको हामी यदि अध्ययन गर्छौँ भने त्यसलाई चाहिँ हामी सामान्यतया विधिशास्त्र हो भनेर भन्छौँ भनेर हल्यान्डले भन्छन्। सिसरोले के भन्छन्? विधिशास्त्र कानुनको ज्ञानको दार्शनिक पक्ष हो। कानुनको यदि ज्ञानलाई हामीले दार्शनिक पक्षबाट त्यसलाई केलाउने प्रयास गर्छौँ भने त्यो चाहिँ विधिशास्त्र भनेर सिसरोले भन्छन्। सिक्यालेनले के भन्छन्? Jurisprudence is the scientific synthesis of all essential principles of law. विधिशास्त्र भनेको कानुनका आधारभूत सिद्धान्तहरूको वैज्ञानिक संश्लेषण हो। जति पनि कानुनका आधारभूत सिद्धान्तहरू छन्, यदि तिनीहरूलाई चाहिँ हामीले साइन्टिफिकली एक्सपेरिमेन्ट गर्छौँ अथवा साइन्टिफिकली हामी त्यसको एनालाइसिस गर्छौँ भने कुनै एउटा कानुन छ र त्यो कानुन चाहिँ हामीले त्यसको अध्ययन गर्दाखेरि हामीले वैज्ञानिक प्रविधिबाट त्यो कानुन चाहिँ कस्तो छ, ठिक छ कि गलत छ, सही छ कि अथवा चाहिँ त्यो बेठिक छ, अथवा चाहिँ त्यो कानुनले साँच्चीकै भोलि हाम्रा निडहरूलाई पुरा गर्न सक्छ कि सक्दैन भन्ने कुराको जब हामी साइन्टिफिकली त्यसको एनालाइसिस गर्छौँ भने बल्ल त्यसलाई विधिशास्त्र भनेर मान्न सकिन्छ भन्ने कुरा चाहिँ सिक्यालेनले गर्छन्। किटनले भन्छन् jurisprudence is the study and systematic arrangement of general principles of law. कानुनका सामान्य सिद्धान्तहरूको हामी अध्ययन गर्छौँ, सिस्टमेटिक अध्ययन गर्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? विधिशास्त्र हो भनेर भन्छौँ भन्ने कुरा चाहिँ कसले गर्छन्? किटनले गर्छन्। प्याटनले के भन्छन् भन्दा jurisprudence is a practical method of study. यो एउटा व्यवहारिक अध्ययन हो। किन भन्दाखेरि कानुन भनेको त कहिले पनि यो सैद्धान्तिक अस्तित्वमा रहने कुरा होइन, यसले त भोलि मान्छेका व्यवहारलाई नियमन गर्नुपर्नेछ। भनिसके पछाडि मान्छेका व्यवहारहरूलाई नियमन गर्ने कुरा भएका कारणले गर्दाखेरि विधिशास्त्र यो चाहिँ प्र्याक्टिकल अथवा चाहिँ यो चाहिँ व्यवहारिक अध्ययन हो। Not of the law of the one country but of the general notion of law. केवल एउटा राज्यको कानुन नभएर यो चाहिँ समग्र चाहिँ हामीले कानुनको सिद्धान्तहरूको अध्ययन हो भनेर चाहिँ भनिन्छ, यो प्याटर्नले भन्छन्। यसै गरी विधिशास्त्रका विभिन्न अब यी अवधारणाहरू केवल यति मात्र छैनन्। विधिशास्त्र के हो भन्ने विषयमा मैले अघि तपाईँलाई सुरुदेखि नै जुन भने विधिशास्त्र भनेको के हो त्यसलाई लिएर यहाँसम्म आइपुग्दाखेरि विधिशास्त्र भनेको यो हो है भन्ने कुरा मलाई लाग्छ लगभग लगभग तपाईँहरूलाई त्यो ज्ञान भयो, त्यो अनुभूति भयो भन्ने मलाई लाग्छ। अब यति कुराहरूको आधारमा चाहिँ अब विभिन्न प्रश्नहरू बन्न सक्छन्, ती प्रश्नहरू मैले तल तोकेको छु, तर मैले मेरो यो स्लाइडमा चाहिँ केही थप कुराहरू राखेको छु, जस्तो विधिशास्त्रका प्रकारहरू के के हुन् होइन भनेर चाहिँ मूलत तिनजनाले विधिशास्त्रलाई विभिन्न प्रकारमा विभाजन पनि गरेका छन्। विधिशास्त्र चाहिँ विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ भनेर एकजना अस्टिन छन्, उनले चाहिँ एउटा विधिशास्त्र भनेको सामान्य विधिशास्त्र हो, अर्को विधिशास्त्र भनेको विशेष विधिशास्त्र हो भनेर उनले विधिशास्त्रलाई दुई भागमा विभाजन गरेका छन्। सामान्य विधिशास्त्र भनेको यो चाहिँ जेनरल एउटा चाहिँ जुरिस्प्रुडेन्स भनेर उनले सामान्यतया एउटा चाहिँ ओभरअल हाम्रा सिद्धान्तहरूको अध्ययनलाई विधिशास्त्र भनेर भन्छन् भने पर्टिकुलर जुरिस्प्रुडेन्समा चाहिँ उनले क्षेत्रगत रूपमा पर्टिकुलर एउटा चाहिँ विषयवस्तुमाथि केन्द्रित रहेर पर्टिकुलर राज्य अथवा राष्ट्रिय कानुनलाई आधार बनाएर होइन, एउटा राज्यको कानुनलाई आधार बनाएर, जस्तो नेपाल भन्ने राज्यलाई आधार मानेर नेपाल भन्ने राज्यको चाहिँ क्रिमिनल सिस्टम कस्तो छ, नेपालको चाहिँ फौजदारी कानुन प्रणाली कस्तो छ भनेर अध्ययन गरियो भने त्यो चाहिँ पर्टिकुलर जुरिस्प्रुडेन्सभित्र भयो, त्यसका विभिन्न आयामहरूको अध्ययन गरियो भने। तर होइन, सामान्यतया वर्ल्ड वाइड हामीले क्रिमिनल जस्टिसको प्रिन्सिपल के हो भनेर हामी अध्ययन गरियो भने त्यो चाहिँ के भयो, जेनरल जुरिस्प्रुडेन्स भयो होइन। त्यस कारण चाहिँ यो पर्टिकुलर र जेनरल जुरिस्प्रुडेन्स भन्ने त मूलत अस्टिन भन्ने एकजना विद्वान छन्, जन अस्टिन भनेर भन्छौँ हामी, व्यापकै सुन्छौँ। अब यी सबै नामहरू बिस्तारै बिस्तारै हामी सुन्दै जान्छौँ विधिशास्त्रमा। त्यसपछि त्यो कुराहरू भए। त्यसै गरी जेरेमी बेन्थम भन्ने अर्को एउटा विद्वान छन्, उनले चाहिँ विधिशास्त्रलाई मूलत चाहिँ दुई भागमा विभाजन गरेका छन्। उनले एउटा सेन्सोरियल एक्सपोजिटरी जुरिस्प्रुडेन्स भन्छन्, अर्को उनले सेन्सोरियल जुरिस्प्रुडेन्स भनेर भन्छन्। अब एक्सपोजिटरी जुरिस्प्रुडेन्स भनेको चाहिँ त्यो चाहिँ मानिसले बनाएको जुरिस्प्रुडेन्स अथवा चाहिँ व्यक्तिले क्रिएट गरेको जुरिस्प्रुडेन्सलाई उनले आधार मान्छन् भने अर्को चाहिँ सेन्सोरियल भनेर नैतिक त्यो जुरिस्प्रुडेन्स कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ सामान्यतया प्राकृतिक अथवा नैतिकताले निर्धारण गर्ने जुरिस्प्रुडेन्स हुन्छ है भनेर भन्छन्। यसरी दुई भागमा उनले विभाजन गरेका छन्। त्यसै गरी अब सालमोन्डले विधिशास्त्रलाई चाहिँ एउटा विशिष्ट अथवा चाहिँ सामान्य अर्थमा र उनले चाहिँ विशिष्ट अर्थमा दुई अर्थमा गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो सालमोन्डले पनि गरेका छन्। अब मैले यी सबै कुरालाई फेरि मैले अलिकति तपाईँहरूलाई भन्यो भने तपाईँहरूको एकै दिन धेरै भने जस्तो हुन्छ। मैले यी कुराहरू चाहिँ छन् है भनेर तपाईँहरूलाई चाहिँ मैले यसो इन्फर्म मात्र गराएको हो। अब यति कुराहरू भनिसके पछाडि प्रश्नहरू सोधाइ कस्तो हुन्छ, अब प्रश्नहरूको सोधाइ कस्तो हुन्छ भनेर म तपाईँलाई देखाउँछु।